नमस्कार, म विशाल रानामगर दैनिक नेपालगन्जका लागि विशालपाना.com र बिता क्रिएटिभले उत्पादन गरेको यस पडकास्टमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
आज हामी विगत लामो समयदेखि नेपालगञ्जमा रहेर स्वास्थ्य क्षेत्रमा आफ्नो फरक पहिचान बनाउन सफल हुनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ। लामो समयदेखि हामी एकअर्काका मित्र छौँ। साथै हामी केही समय पत्रकारिताको अध्ययन पनि सँगै गरेका थियौँ। पत्रकारिता उहाँको रुचि भए पनि पेसागत रूपमा उहाँ स्वास्थ्य क्षेत्रमा सक्रिय रहनुभएको छ र धेरैजना नेपालगञ्जमा रहनुभएका सायद धेरैजनाले उहाँलाई चिन्नुभएको छ या कुनै न कुनै बेला उहाँसँग पक्कै पनि भेट्नुभएको होला। आज हामी स्वागत गर्दैछौँ यस स्वास्थ्य क्षेत्रमा सक्रिय रहनुभएका जीवन शर्मासँग। स्वागत छ जीवनजी हजुरलाई।
धन्यवाद। धन्यवाद हजुर।
मैले अघि पनि मेन्सन गरेको थिएँ, हाम्रो चिनजान पत्रकारिताको ट्रेनिङ हामी गर्दाखेरि भयो 61 62
सायद त्यही 60-61मै होला।
त्यही चरणमा है, 60-61को चरणमा भेट भयो है। लगभग लगभग 20-21 वर्ष भइसकेको छ चिनजान भएको त।
लगभग।
अहिले यो स्वास्थ्य क्षेत्रमा सक्रिय हुनुहुन्छ। सल्यानबाट नेपालगञ्ज टेकेर नेपालगञ्जमा आफ्नो एउटा जग चाहिँ खडा गर्न सफल हुनुभएको छ र धेरैजनाले सायद तपाईँको उपचारबाट धेरैजनाले आफूलाई स्वस्थ बनाउन पनि पाएका छन्। कस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ आफूले उपचार गरेको व्यक्तिलाई भेट्दा उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि कस्तो अनुभव हुन्छ?
यो जुन कुनै मान्छे अस्वस्थ भएर शरीरमा समस्या, पीडा, दुःख भएर हामी कहाँ गयो भने हामी त्यहाँ जाँदा हामीलाई हाम्रो शरीरलाई स्वस्थता प्रदान हुन्छ, हामी स्वस्थ हुन्छौँ, हामीलाई यो शरीरले पाएको दुःखबाट मुक्त हुन्छ भन्ने आशा भरोसा गरेर हामी कहाँ आउनुहुन्छ। अब उहाँहरूलाई हामीले दिएको सल्लाह सुझाव, त्यस्तै सामान्य औषधिहरूले जब उहाँ स्वस्थ हुनुहुन्छ अनि पछि आएर उहाँले जुन उहाँले आफ्नो त्यो खुसीको एउटा आफ्नो के भन्ने त्यसलाई खुसीको आफ्नो त्यो सीमालाई यसरी प्रकट गर्नुहुन्छ, त्यति बेला लाग्छ कि म सही लाइनमै छु, सही लाइनमै छु।
सही लाइनमै छु।
र थोरै भए पनि एउटा मानवीय सेवा जस्तो पनि लाग्छ मलाई। अब रोजीरोटीको पनि यसमा जोडिन्छ, त्यसले गर्दा थोरै मेरो यसले गर्दा मेरो दैनिकी चलेको होला, मेरो परिवार चलेको होला, मेरो रोजीरोटी चलेको होला, तर मेरो यो जुन स्वास्थ्यमा दिने सेवाले मान्छेलाई चाहिँ मानवीय सेवातर्फ बढी भएको जस्तो लाग्छ मलाई। र त्यसबेला त्यसको त्यो खुसीको आनन्दको क्षणै अलिक फरक छ, जसलाई म तपाईँसँग पूर्ण रूपमा ब्रिफ नै गर्न सक्दिनँ, त्यसको अलग्गै हुन्छ। अनि कुनै दिन एकजना बिरामीलाई हामीले दिएको स्वास्थ्य सेवा सुझावले थोरै उसलाई अप्ठ्यारो पर्ने स्थिति आयो, कतैबाट हामीलाई खबर आयो भने त्यस दिनको हाम्रो निद्रा डिस्टर्ब हुन्छ। अब तर मलाई अहिलेसम्म मलाई चाहिँ अब मेरो समयले साथ दिइरहेछ या अब म प्रति भगवान् कृपा गर्नुभएको छ म जान्दिनँ, तर मलाई मेरो निद्रा बिच्किने गरी पीडा चाहिँ मैले झेलेको छैन।
छैन, भगवानै मान्छन् नि धेरैले त है।
अब स्वास्थ्य क्षेत्रमा लागेका अधिकांश सबैलाई चाहिँ अब भनेका सुनेका अब भगवान्को दोस्रो रूप भन्ने भन्नुहुन्छ।
हजुर
अब त्यसैले चाहिँ अब उहाँहरूले ठुलै आशा गरेर आउनुहुन्छ। भगवान् कहाँ जाने पनि आशैको लागि हामीलाई सुख होस्, हाम्रो परिवारलाई दुःख नमिलोस्, पढाइ राम्रो होस् भन्दै आउँछ।
हजुर।
त्यसै हामी कहाँ आउने पनि शरीरमा स्वस्थ होस्, हामीले पाएको दुःखबाट छिट्टै मुक्ति पाऊँ भन्ने जुन कामना हुन्छ त्यो हामीबाट केही न केही त्यसले चाहिँ सहयोगै गरे आउँछ जस्तो लाग्छ। त्यसले गर्दा कसैको उसमा चाहिँ त्यो भगवान् कहाँ जसरी गएर प्रकट गर्ने, खुट्टै ढोग्ने, भगवान्लाई छुने, झुकेर काम गर्ने हुन्छ, त्यस्तै खालको पनि हामी कहाँ आउँछ। त्यसले त अब त्यसको खुसीको सीमा छैन जुन म हजुरसँग यहाँ वर्णन गर्न सक्दिनँ।
सबभन्दा ठुलो कुरा खुसी हुनुहुन्छ नि त आफ्नो पेसासँग, आफूले गरेको कामसँग, सायद त्यो चाहिँ महत्त्वपूर्ण कुरा पनि होला है।
हजुर।
हामी थोरै अहिले पछि खोतल्छौँ, अहिले बाल्यकाल पनि खोतल्छौँ, तपाईँको रुचिका कुराहरू पनि खोतल्छौँ, सल्यानबाट नेपालगञ्जको यात्रालाई पनि खोतल्छौँ र कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो भन्ने कुरालाई पनि खोतल्छौँ होइन। म त धेरै नजिकबाट तपाईँसँग सरसल्लाह हरेक कुरा, म मात्रै होइन मेरा फ्यामिली सबै होइन, मेरा बुवा आमादेखि लिएर सबैजना नै तपाईँको एक ट्याब्लेटले उहाँको धेरै चिन्ता दूर गरेका प्रत्यक्ष अनुभव मसँग छन् है। त्यस्तै पक्कै पनि नेपालका धेरैजनासँग त्यस्तो अनुभवहरू छ। कुनै बिरामी तपाईँसँग आउँदाखेरिको पहिलो तपाईँ दबाई त आफ्नो ठाउँमा छ होइन, मेडिकल्ली त्यो साइन्सले नै एउटा बनाएको दबाईले मात्रै ठिक गर्छ त बिरामी?
म यसलाई म विरोध भन्दिनँ। सबभन्दा पहिला बिरामीले जुन आफूलाई सोचेर आएको हुन्छ, सबै रोग त्यस्तो हुँदैनन्, तर धेरै अधिकांश बिरामी मैले देखेको, म कहाँ आउने अधिकांश बिरामी भन्नुहुन्छ भने म एउटा मेरो आफ्नो अनुभवमा 70% भन्दा माथि एभरेजका बिरामी त उपचार गर्न नआए आफै पनि घरमा ठिक हुने हुन्छन्, त्यस्ता खालका बिरामी हुन्छन्। किन त्यस्तो छ भन्दाखेरि उहाँहरूले त्यो जुन यथार्थ कुरा बुझ्नुहुन्न अनि त्यसपछि आत्तिनुहुन्छ, कहीँ हामी जटिलतामा त जान्नौँ भनेर आत्तिएर आउनुहुन्छ। त्यति बेला जब हामी उहाँलाई भन्छौँ कि तपाईँ जटिलताभन्दा बाहिर हुनुहुन्छ, तपाईँ चिन्तै नगर्नुहोस्, यो विषयबाट टाढै रहनुहोस् भन्यो भने उहाँहरूलाई त औषधि चाहिँदै चाहिएन नि, काउन्सिलिङले उहाँ ह्याप्पी भएर खुसी भएर जानुहुन्छ। अनि मैले त मेरोमा भन्छु, मैले भनिसकेको हजुरलाई 70% माथि आउने बिरामीहरूलाई 90% काउन्सिलिङ हुन्छ, सल्लाह सुझाव हुन्छ, उहाँले बुझेका कुराहरूलाई प्लस र नबुझेका कुरालाई यो गलत हो, यो सही हो भनेर हामी जब बुझाउँछौँ र 10% मात्रै औषधिमा हामी जोड गर्छौँ, मान्छे आफै खुसी पनि जान्छन्, सस्तोमा पनि पर्छन्, अनावश्यक झन्झटमा पनि पर्दैनन्। अब नत्र भने त बिरामीले यस्तो सोचेर आएको हुन्छ कि उनी त 10-20 हजार रुपियाँ बोकेर आएका मान्छे पनि छन्, हामी कहाँ सबै चिज गराउनु पऱ्यो, चेकै गराउनु पऱ्यो भनेर आएका हुन्छन्। अब म हजुरलाई एउटा सानो उदाहरण भन्छु। आर्थिक रूपमा सम्पन्न व्यक्ति हुनुहुन्छ, नेपालगञ्जकै हुनुहुन्छ, उहाँको धेरै वर्षको विवाह भएको, धेरै वर्षको अन्तरालपछि उहाँलाई चाहिँ अब एउटा पिता बन्ने अवसर उहाँलाई मिल्यो। त्यस पछाडि अब उहाँलाई कस्तो भनेपछि गर्भवती भइसकेपछि त सकभर औषधिको प्रयोग गर्नै हुँदैन भन्नेतिर भन्दा नि उहाँलाई के छ भने अलिकति म्यामले खाना कम खानुभयो भने पनि दौडाइहाल्ने, दौडिहाल्नु पऱ्यो, म्यामले खाना खानु भएन, अब खाना खानु भएन भने के के हुन्छ भनेर दौडिहाल्ने। अनि अलिकति कहीँ थोरै पीडा भयो भने दौडिहाल्ने, अलिकति पेट दुख्यो दौडाइहाल्ने। त्यो म्याडमलाई दौडाउँदा दौडाउँदा म्याडम नै अब झन् उल्टो बिरामी हुनु होला भन्ने जस्तो भयो। त्यसै उहाँलाई एक दिन मैले के भने मलाई अलिकति टाइम दिनुहोस्, तर तपाईँको परिवार पनि साथमा हुनुपर्छ मसँग। मैले भने गर्भवती हुँदाखेरिका जटिलताहरू यो यो हुन्, यो कन्डिसनमा तपाईँले जति सक्दो छिटो स्वास्थ्यकर्मी या चिकित्सक कहाँ आउनुपर्छ। यो सानो सानो विषयलाई लिएर तपाईँ यसरी स्वास्थ्य संस्थामा दौड्नुभयो भने एक त तपाईँको समय बर्बाद भइरहेछ, अर्को कुरा मानसिक रूपमा तपाईँ पीडित हुनुहुन्छ, तपाईँको कारणले गर्दा भोलि म्यामलाई समस्या आउँछ, किनभने हामी कति वर्षको अन्तरालपछि एउटा अवसरमा छौँ। अब त्यो अवसर यस्तो स्थिति हो भने गुम्न सक्छ। तपाईँको यति बेला यात्रा गर्नु हुँदैन, त्यसमा उतार चढाव हुनु हुँदैन, झट्का लाग्नु हुँदैन, धेरै कुराहरू छ। अब तपाईँले त आर्थिक रूपमा सम्पन्न छु भन्दैमा म सब चिज औषधिबाटै गर्छु भन्नेतर्फ लाग्नु हो भने चाहेको हामीले एकातिर भइदिने अर्कोतिर होला भनेर उहाँलाई मैले गर्भवतीको बेलामा हुने जटिलताहरू यो यो हुन्, यो कन्डिसनमा हजुरको म्यामलाई हामीले अनिवार्य चेक गराउनुपर्छ, नत्र भित्र प्राकृतिक रूपमा हुर्किन दिनुहोस्। गाउँ देहातमा भएका मान्छेहरूले के गर्छन् होला, कहिले आउँदैनन्। तपाईँसँग आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, आफै सोच्नुहोस्, हुम्ला जुम्ला कालीकोट यस्ता दुर्गम क्षेत्र, हाम्रै यहीँ बाँके जिल्लाका दुर्गम क्षेत्रहरूमा यस्तो यस्तो स्थिति छ, जसलाई साँझ बिहान छाक टार्न गाह्रो छ, उनीहरू यसरी डेली आयो भने हुन्छ? सन्तान त उनीहरूका पनि छन्, राम्रा जन्मे आउँछन्, बरु हामीहरूका ब्रोइलर होला उनीहरूका त लोकल जन्मिन्छन् भन्ने कुरा गरेपछि उहाँ चाहिँ एकदम खुसी हुनुभयो। त्यसपछि चाहिँ उहाँले एकाध वाट्सएपमा कहिलेकाहीँ यस्तो छ के सल्लाह दिनुहुन्छ भन्नुहुन्थ्यो। हामीले यताबाट भेट्नुहोस् न त एकपटक हाम्रो महिला प्रसुति डाक्टरलाई भेट्नुहोस् भनेर सल्लाह दिँदा अब उहाँसँग अहिले बच्चा पनि हातमा छ। उहाँ चाहिँ अहिले त्यति बेलाको सिनारीले अहिले उहाँले आफ्नो बच्चालाई पनि औषधि चाहिँ कम खुवाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ। अब एकदम जरुरी छ भने दिनुहोला सर, नभए मैले के गर्नुपर्छ भन्नुहुन्छ। अब यस्ता चिजहरू पनि आउँछन्।
भनेपछि काउन्सिलिङको त्यति ठुलो भूमिका छ है।
मैले उदाहरण दिएँ, काउन्सिलिङ जरुरी छ, जरुरी छ। अब जब कि उहाँ पढे लेखेको हुनुहुन्छ, पढे लेखेको मान्छेबाटै गल्ती भइरहेछ भने जो अशिक्षित छ भने त्यहाँबाट कति गल्ती भयो होला?
भनेपछि जीवन शर्मालाई आएर क्लिनिकमै भेट्नु जरुरी पनि छैन, फोन वाट्सएप
छैन। वाट्सएप जे गरे पनि हुन्छ।
सायद त्यो नै तपाईँको सहजताले गर्दाखेरि पनि होला है। तपाईँसँग मान्छे सजिलैसँग, म कहिलेकाहीँ त्यहाँ कुनै बेलामा भेटघाट गर्न जाँदा हाम्रो यहाँ हाम्रो स्थानीयवासीहरू जो अवधि भाषा बोल्नुहुन्छ उहाँ आउँदाखेरि पनि तपाईँ अवधिमा पनि उहाँलाई सम्झाइराख्नु भएको हुन्छ, थारू समुदायबाट आउनेलाई थारूमै सम्झाइराख्नु भएको हुन्छ। त्यो एउटा मल्टी ट्यालेन्ट या कामले सिकाएको कुरा?
त्यसलाई अब ट्यालेन्टतिर नजान, तर कामले भाषा सिक्न बाध्य बनायो र ती भाषाले मेरो कामलाई सहज गराएको छ र जसलाई मैले जुन सेवा दिनुपर्ने हो त्यो सेवा उहाँले प्रष्ट रूपमा बुझेर जानुहुन्छ।
हजुर।
यदि मैले त्यो भाषागत त्रुटि गर्थेँ भने सायद मैले सम्झाउन खोजेको र बुझ्ने कुराहरूमा केही कमी भएर त्यसले स्वास्थ्य क्षेत्रमा किन नोक्सान हुन्थ्यो होला, हाम्रो उहाँको स्वास्थ्यमा अप्ठ्यारो हुन्थ्यो होला। मैले काम गर्दा नै सिक्या हो। म कुनै त्यो मेरो चाहिँ ट्यालेन्टसिप पनि भन्दिनँ, म काम गर्दा गर्दै बोल्दा बोल्दै मेरा ल्याङ्ग्वेजहरू सुध्रिँदै गए। केही सुध्रिन्छन्, केही बिग्रिँदो रहेछन्। जुन क्षेत्रमा बसेर हामीले अहिले जुन पेसा गरिरहेछौँ त्यो क्षेत्रमा बस्दाखेरि अब अवधि, थारू या यस्तो लोकल भाषाहरू बोल्दा बोल्दा कहिलेकाहीँ चाहिँ राम्रा ठाउँमा गएर बोल्ने भाषाहरू, जस्तै अब हामीले भन्छौँ कहीँ स्पिच दिनुपर्ने भयो या कहीँ ठुलो ठाउँमा गएर इङ्ग्लिसमै बोल्नुपर्ने भयो भने त्यो त बिस्तारै बिग्रिँदो रहेछ त। हाम्रो भर्बल इङ्ग्लिसहरू पुर हुँदै गएको छ मेरो, म त्यसमा चाहिँ चिन्तित छु।
हजुर।
तर यताको भाषाले गर्दा मलाई चाहिएको त यो भाषा हो, मलाई त्यहाँ इङ्ग्लिसको जरुरत छैन भनेर मैले आफूलाई चाहिँ सम्हालेर बसेको छु।
एकदम होइन, त्यसले गर्दाखेरि तपाईँले भने जस्तै तपाईँले राम्रोसँग सम्झाउन पनि सक्नुभयो र बुझ्ने मान्छेलाई पनि सहज भयो र त्यसले गर्दाखेरि सायद खुलेर उनीहरू कुरा गर्न पनि सक्छन् जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
यो अहिले हामीले पेसाको कुरा गरिराख्दाखेरिको कुरा भयो, यो पेसा नै कसरी चाहिँ छान्नुभयो भन्ने चाहिँ अर्को इन्ट्रेस्टिङ विषय छ कि किनभने पत्रकारितामा पनि इन्ट्रेस्ट राम्रो थियो हजुरको होइन, अनि अहिले चाहिँ यो अब स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै सक्रिय रूपमा लाग्नु भएको छ, त्यो बाहेक अरू सामाजिक क्षेत्रमा पनि यहाँको सक्रियता छँदैछ, त्यसमा पनि आउँला। अहिले यो कसरी यो क्षेत्र चाहिँ कसरी छान्नुभयो र कस्तो थियो यो छान्दाखेरि बिच यसको यात्रा कस्तो थियो अलिकति यो चाहिँ जान्न पाए पनि राम्रो होला।
अब यस्तो छ सर, मैले फेरि केही अगाडि हजुरले पछि क्वेसन सोध्नुहुन्थ्यो होला, मैले अगाडि नै जोड्नुपर्ने स्थिति आयो। म पढ्नमा अलिकति भनौँ अब्बल मान्छे, अब्बल विद्यार्थीभित्रै पढ्थेँ। अनि अब एसएलसी यात्रा सकिएपछि अब पढ्न कहाँ जाने त भन्दा अब त्यस बेला साइन्सै पढ्ने। अब म पढ्नमा अलिकति अब्बल भयो हुनाले घरका या गाउँ टोलकाले पनि यसले साइन्सै पढ्नुपर्छ भन्नेमा थियो। त्यति बेला त विज्ञान पढ्नुपर्छ भन्ने थियो। त्यसपछि अब मेरो दाई, जेठो दाई चाहिँ यहाँ खजुरा कपास विकास समितिमा जागिरी गर्ने भएको हुनाले मलाई चाहिँ पढ्नलाई सहज हुने भएको हुनाले म चाहिँ नेपालगञ्ज महेन्द्र भवन क्याम्पसमा पढ्ने भनेर म आइएससीमा आएँ।
आइएससी।
म साइन्स जोइन गरेँ। 2 महिना जति मैले त्यहाँ साइन्स पढेँ। त्यसपछि के भयो भन्दाखेरि त्यो बेलामा 52-53 सालमा चाहिँ गाउँमा स्वास्थ्यकर्मी त त्यो बिरल्लै, उयो के भन्छन् ईदको चाँद भने जस्तै गरेर बिरल्लै भेट्दै नभेटिने। एउटा गाउँबाट अर्को गाउँमा स्वास्थ्यकर्मी लैजानु पऱ्यो भने त अब 4 घन्टा 5 घन्टा स्वास्थ्यकर्मी हिँडेर अर्को गाउँमा गएर स्वास्थ्य सेवा दिने अवस्था थियो।
पुग्नु
त्यति बेला चाहिँ अब हाम्रो गाउँतिर पनि एकदमै स्वास्थ्यको अवस्थाले त्यो स्वास्थ्यको जुन पाउनुपर्ने न्यूनतम स्वास्थ्य सेवा पनि नपाएर हाम्रो अलिकति हाम्रो ठाउँ पिछडिएको थियो।
सल्यान, सल्यान कुन ठाउँ छ?
सल्यान मेरो दमाचोर हो।
हजुर।
अनि मेरो माइलो दाइले के भन्नुभयो भने दाइलाई फोन गर्नुभएछ। अब त्यति बेला यो ल्यान्डलाइनमा त्यो पनि लाइन लागेर अघिल्लो दिन नाम पिसियो, अघिल्लो दिन नाम लेखाएर जानु पर्थ्यो क्या।
पिसियो। अँ।
अब दाइले पिसियोबाट फोन गर्नुभएछ। त्यसलाई चाहिँ त्यो +2 अरू के अरे आइएससी पढ्यो भने फेरि त्यो अर्को कता कता जाला। अब त्यसलाई चाहिँ जे उसले जता हाम्रो आर्थिक अवस्थाले भ्याउँछ, अब हामी आर्थिक अवस्था त्यति सक्षम थिएनौँ, अयब हुन्छ कि हेल्थ असिस्टेन्ट हुन्छ कि के हुन्छ, त्यसलाई बरु प्राविधिकतिर हालौँ दाइ, यो क्याम्पसतिर लाइनमा नहालौँ भनेर उताबाट अब दुई भाइको कुराकानी भयो होला, म कान्छु।
तपाईँ कान्छो हो? हजुर।
अनि दाइले के भन्नु भनेपछि पाहाडमा यस्तो छ भन्छ नि हेर, अब यसमा जागिरी पनि पाउने सम्भावना एकदम धेरै छ, त यतै प्राविधिकतिर लाग, छोडिदे त्यो आइएससी भन्ने कुरा गरेपछि 3 दिनसम्म निद्रा परेन।
हजुर।
किन अब आफ्नो पढाइ म त अब त्यति बेलाको स्थितिमा अब डक्टर बन्ने भन्ने सपनै थिएन। किन सपना थिएन भन्नुहुन्छ भने पैसा लाग्छ भन्ने थियो, यो स्कलरसिप भन्ने ज्ञानै थिएन, न कसैले मलाई बुझायो। अब पढाइमा तगडा छु, अब पढाइ गर्ने कमसेकम मास्टर त म बन्छु भन्ने सोचले आएको। अनि आइएससी गरेपछि साइन्स टिचर बनिन्छ, कम बीएससी एमएससी गरेला जे गरेला भनेर त्यसरी आइयो।
आइएससी पढ्यो भने साइन्स टिचर त बनिहालिन्छ।
अब डक्टर भन्नेमा त के भने अब हजुरलाई भने स्कलरसिप हुन्छ भन्ने त अब पाइन्छ भन्ने छैन, त्यस्तो भइदिए भए म छोड्थेन होला सायद, जहाँसम्म त्यसमा आउँथ्यो होला, योभन्दा माथिल्लो पनि गइन्थ्यो होला। अब जे एउटा के अरे गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ अरे, जे भइरहेछ राम्रो भइरहेछ, जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ भनेर एउटा कहीँ भने मैले श्लोक सुनेको थिएँ।
हजुर हजुर।
अब सायद यही राम्रो हुनलाई नै होला। अनि म चाहिँ त्यो छोडेर दाइले अर्को ठाउँ जाँदा 3 दिन निद्रा पनि परेन। अब त्यसपछि अर्कै अर्कै सोचहरू, नेगेटिभ कुराहरू। अब त्यति बेला बुवा चाहिँ अलिकति म सानै बितिसकेँ, अब सल्लाह कोसँग गर्ने हो, अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, फोनमा कसलाई कुरा गर्ने हो।
ए।
अब आमा अनपढ, केही पनि अब मेरो आमालाई केही पनि थाहा छैन, उहाँसँग मैले राय के लिने हो। दाइले गर भन्नु हो भने अग्रज त उहाँ नै हुनुहुन्छ, गलत त पक्कै छैन होला भनेर लाग्यो। अनि त्यो क्षेत्रमा लागिसकेपछि सुरु सुरुमा इन्ट्रेस्ट जागेन, 6 महिनासम्म इच्छै थिएन। त्यसपछि पढ्न पनि गाह्रो भयो। पहिलो टर्मिनल इक्जाम त्यहाँ जुन लिने उसले गर्दा त्यसमा चाहिँ फेल भइयो। म सिधै भन्छु फेल, किन इन्ट्रेस्टै थिएन, मनै थिएन पढ्ने। अनि पछि चाहिँ दाइले के हो त तेरो भन्ने, मलाई भित्रबाट इच्छै जागि नै रहेको छैन भनेपछि अब लागिहालिस्, मेरो पैसा पनि खर्च भइसक्यो, अब यसो नगर भनेपछि फेरि भित्रबाट ऊ जाग्यो।
हजुर।
अनि त्यहाँ खजुरामा पनि ए डक्टर डक्टर भनेर बोलाउनु थाल्यो। अब म डक्टर त होइन, म भर्खर स्वास्थ्यकर्मीको एउटा ऊ पढ्न लागेको थिएँ भन्नु थाल्यो। त्यसले केही ऊर्जाहरू थप्दै थप्दै गयो, नेपालगञ्ज पढायो।
यहीँ नेपालगञ्जमै पढ्नुभयो? हजुर। ए
त्यसपछि पढ्न थाल्यो, पढ्दा राम्रै भयो। अनि अब मैले चाहिँ अहिलेसम्म गरेको क्षेत्रमा अब म पहाडमा आफूले एसएलसी पढ्दाखेरि पनि म एसएलसीको विद्यार्थीलाई पढाउँथेँ ट्युसन।
त्यति बेलै
मसँग पढेका मेरा साथीहरू पास भएका छन् र एक्ज्याक्टली हजुरलाई यो मेरो रेकर्डिङ सुन्नुभयो भने उहाँहरूले पनि यो यसले झुट बोलेको छैन भन्नु होला। मसँग पढेका साथीहरू मेरो सब्जेक्ट सबभन्दा राम्रो भनेको म इङ्ग्लिसमा त अलिकति कमजोरी हो, किन सरकारी स्कुलमा पढाए हुनाले मेरो सब्जेक्टमा नेपाली, विज्ञान र गणितमा मेरो राम्रो थियो।
पास? त्यो त
म अप्सनल म्याथ पनि पढाए बच्चा हुँ।
हजुर,
अनि तिनी जुन मेरा साथीहरू यी तिनवटा विषयमा फेल छैनन्,
हजुरले पढाउनु भएको जति।
फेल छैनन्। किनभने स्कुलमा क्लासमा गयो भने सरले अगाडि सिधै अगाडि तिमी गर हल गर भन्नुहुन्थ्यो, त्यो लेसन पछाडि हुन्थ्यो, म अगाडि नै त्यसलाई भ्याइसकेको हुन्थेँ।
ओहो,
मलाई त्यसलाई सपोर्ट गर्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले थोरै सपोर्ट मलाई गर्नुहुन्थ्यो, कन्फ्युज भए बुझिहाल्थेँ। त्यो आउँदाखेरि पनि यसरी आउँदो रहेछ कि ती सामान्य लाग्थ्यो, यति पेजमा यो छ यो छ, यति क्वेसन हो, यसको यति एन्सर हो, पहिले आइहाल्ने, पछाडि उत्तर खोज्नै पर्दैन थियो। त्यसरी पछाडि त्यो खोज्नै नपर्ने त्यस्तो स्थिति थियो।
पछाडि हुन्थ्यो नि त उत्तर त। अप्सनल म्याथ पढ्ने भनेपछि फेरि छुट्टै सान पनि हुन्थ्यो नि त स्कुलमा।
त्यसरी चाहिँ यो स्वास्थ्य क्षेत्रमा प्रवेश गरेँ अब मैले खास चाहिँ।
है।
हजुर,
अनि त्यो पढाइ हुँदाखेरि के त्यति पहिलो सेमेस्टरमा त तपाईँले म फेल भएँ भन्नुभयो, त्यसपछि सहजै तरिकाले अगाडि बढियो?
त्यसपछि सहज सबै भयो। अब जुन फाइनल एउटा चाहिँ हजुरको अन्तिममा ओरल दिने हुन्छ, मौखिकमा 24 नम्बर ल्याए पास हुने, मलाई 23.9 दिएर फेल गर्नुभएको छ। त्यो चाहिँ अब 0.1ले मलाई फेल गर्नुभएको छ।
0.1%
त्यो नेपालगञ्जमा हुनुहुन्छ मेरो गुरु, आदरणीय हुनुहुन्छ। हामी दुईजना फेल भएको थियौँ त्यसमा।
दुईजना कहाँ कहाँ हुनुहुन्छ त दुईजना?
त्यति बेला हेर्नुहोस्, अब त्यसले गर्दा मलाई एक वर्ष पछाडि धकेलिदियो। अनि आफूसँग पढेका साथीहरू जो जो पास भए, अब यो क्षेत्रमै टोटल जुन त्यो पास भएका बच्चा 100 जना पनि छैनन्, भ्याकेन्सी 250 जनाको खुलेको छ लोकसेवाको सुर्खेतबाट।
लोकसेवाको।
अब त्यो त लेख्न पास गरे मौखिक त स्योर छ।
ए
हामीसँग पढेका जतिले पास गरे त्यो सबै सरकारी जागिर खानुहुन्छ आजकल, सबैले सरकारी जागिर खानुहुन्छ। अब आफू त लन्ठु पऱ्यो अब घरमा होइन, अब घरमा रिसाउन थाले, यस्तो उस्तो भन्न थाले। तर त्यो 0.1 ले फेल हुने अवस्था छँदै थिएन। त्यो के गरेर किन भयो, मेरो दाइले पनि धेरै खोजनीति गर्नुभयो। अब तर अब कारण पनि छैन किन फेल गरेर हो। अब त्यस्तो त्यो फेल गर्नै पर्ने अरे क्वेसन सोध्या पनि थिएन। ओरलमा के नै हुन्थ्यो र, थ्योरी पढाएलाई यसलाई के गर्यो यसो गर्यो, थोरै एउटा बच्चालाई 1 मिनटभन्दा बढी लिँदैन थियो कि 10औँ मिनट 20औँ मिनट लिने भए ओहो त्यहाँ मिस्टेक भयो त्यहाँ मिस्टेक भन्ने हो। 5-6 जना लाइनमा लाग्थे, फटफटफट एउटा क्वेसन सोध्यो, टाक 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 जवाब दियो, हाजिर लगायो हिँड्ने निक्लिने हो। अब त्यसमा किन भयो त्यो चाहिँ म जान्दिनँ। तर फेरि अघिको मैले भगवान् श्रीकृष्णको श्लोकमा छ नि, त्यसले मलाई चाहिँ के भयो भने अब म सरकारी जागिर खान्न, त्यो प्रणै गरायो, म अब सरकारी जागिर चाहिँ खान्न, जे पर्ला बरु कालापार जान पर्ला, कमाउँला खाम्ला, तर म चाहिँ सरकारी जागिर खान्न भनेर प्रण गरेँ।
ए
अनि मैले त्यति बेला यो बस पार्कमा होटलहरूमा बच्चाहरूलाई ट्युसन पढाउन सुरु गरेँ।
त्यो यता पढाइसकेपछि
त्यो ग्याप भयो, एक महिना त छुट्यो, एक वर्ष त अब कहाँ जाने,
ए भनेपछि त्यो एउटा रिजल्ट बिग्रेको कारणले एक वर्ष पुरै ल्याप्स।
एक वर्ष त पुरै रोकिनु पऱ्यो। अनि एक वर्ष रोकिँदाखेरि यता ट्युसन पढाएँ। अनि त्यति बेला हाम्रो डाक्टर दुर्गा प्रधान भेरीमा हुनुहुन्थ्यो, उहाँलाई मैले एकपल्ट कुरा गरेँ, उहाँ पनि सल्यानको इमर्जेन्सीमा आएर गर ड्युटी, म तिमीलाई तलबी रूपमा राख्न सक्दैन, तिमीलाई कुनै पनि भत्ताको रूपमा व्यवस्था गरिदिउँला भन्नुभएको थियो। त्यहाँ लागेको थिएँ। त्यस पछाडि म चाहिँ अलिकति खाली नै थिएँ। अब दाईको यहाँ धम्मजीमा रहेको शाक्य मेडिकलमा सेम शाक्य दाई हुनुहुन्छ, उहाँसँग चिनजान राम्रो थियो।
ए
अनि मेरो भाइ पनि यस्तो यस्तो छ, के छ के गर्ने भन्ने चाहिँ उहाँले पठाइदिनु न त भन्नुभएको रहेछ। अनि मैले चाहिँ त्यहाँ लगभग 10-12 वर्ष जति उहाँको मेडिकलमा बसेर प्र्याक्टिसनरको रूपमा उहाँ नभएको बेला गरियो।
हजुर,
अनि त्यसरी चाहिँ मैले अब बिस्तारै, अनि अब सरकारी जागिर खाने त प्रणय हटाइयो, अर्को वर्ष दिइयो, त्यो प्र्याक्टिकल थियो, त्यसले कुनै गर्ने थिएन, स्योर पासै थियो, त्यसमा डाउट थिएन, त्यो पास भइयो।
बिस्तारै है। पास। हजुर।
त्यसपछि त अब सरकारी जागिर खानु छैन, अब प्राइभेटै गर्नु छ भनेपछि अब प्राइभेटै गर्ने हो, अब पहाड पनि गइन्न, अब यहीँ बसिन्छ भनेपछि हजुरको म 58मा पहाड गएँ।
ए
त्यसपछि म एकैचोटि 74 सालमा गएँ, म जाँदै गएन, 16 वर्ष म जाँदै गएन।
16 वर्ष
आफ्नो मेरो जुन जन्मथलो जहाँ मैले एसएलसी पढाएँ त्यहाँ म 16 वर्षपछि गएको, जाँदै नजाने, अब एक ठाउँमा भइसकेपछि मात्रै जाने भनेर म चाहिँ 2074मा गएको।
जब आफ्नै सुरु गरेपछि हो बल्ल।
सुरु गरिसकेँ आफ्नो स्टाइल, मैले 68बाट आफ्नो सुरु गरेँ, अनि त्यस पछाडि म 74मा गएको हो।
हजुर। ओहो, भए ठुलो त्यो त भनेपछि एउटा त्यो प्रण र त्यो डेडिकेसन चाहिँ चाहिने रहेछ होइन?
चाहिँ
त्यसो भए त्यो जस्तो तपाईँले बिचमा चाहिँ आफूले आफ्नै स्वास्थ्य क्लिनिक सुरु गर्नुभन्दा अगाडि पनि जस रहेर सिक्ने मौका पाउनुभयो नि त होइन?
पाइयो
त्यसले एउटा राम्रो जग बसालेको हो अहिले जुन तपाईँले आफूले स्वास्थ्य सेवा दिइराख्नु भएको छ।
हो। मलाई चाहिँ यो ठाउँमा म अहिले जसरी इस्टाब्लिस छु त्यसलाई दुईवटा चिजले फाइदा गर्यो। एउटा चिज त त्यो फेल नभइदिए भए म पास भइहाल्थेँ, लोकसेवा लडेर म कहाँ जान्थेँ कहाँ जान्थेँ, कन्फर्म पास हुन्थ्यो, किनभने हाम्रो सबै साथीहरू पास भएको छन्।
त्यसपछि त्यो भएपछि पोडकास्ट हामी हुन्थेन।
अनि त्यस पछाडि यो स्थिति आउँथेन। अर्को कुरा चाहिँ त्यहाँ अवसर मिलेपछि यो लोकल स्थानीयमा परिचित हुने अवसर पाइयो, परिचित हुने अवसर पाइयो र त्यहाँ हाम्रो उहाँ दाई नहुँदाखेरि मैले प्र्याक्टिस गर्ने पाएँ। त्यो प्र्याक्टिस मेरो राम्रो थियो। अब मैले यसरी लिनु पर्यो, यदि मेरो त्यो प्र्याक्टिस गलत हुन्थ्यो भने त जसले अहिले मलाई पत्याइराख्नु भएको छ, जस्तै तपाईँसँगै मेरो 20 वर्षदेखि चिनजान छ भने अब हामीले चिनजान गरेकै 60-61बाटै हो भने त त्यति बेलादेखि हामी पत्रकारितादेखि लिएर पछि त स्वास्थ्यमा पनि चिन परिचित भयौँ।
हजुर हजुर हजुर, एकदम एकदम।
यदि त्यति बेला मैले गरेको स्वास्थ्य सेवामा गलत त्रुटि हुन्थ्यो भने सायद तपाईँले अर्को अप्सन चुन्नुहुन्थ्यो। त्यसले गर्दा त्यति बेला मैले भिज्ने अवसर पाएँ र आफूले आफूलाई मूल्याङ्कन गर्ने, म कस्तो छु र या मेरो सेवा कस्तो छ, यो जनमानसलाई पच्ने खालको छ कि छैन भन्ने त्यो मूल्याङ्कन गर्ने अवस्था पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
बडो गजब छ है। त्यसो भए यो क्षेत्रमा आफूले एउटा राम्रो अनुभव बटुल्न पाइयो भने खास त्यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने पनि रहेछ। नेपालगञ्ज आइसकेपछिको बडा रमाइलो यात्रा चाहिँ हामीले कुराकानी गऱ्यौँ होइन। यही वर्ष हो या अघिल्लो वर्ष, म तपाईँलाई सामाजिक सञ्जालमा पनि फलो गरिरहेको हुन्छौँ हामी एकअर्कालाई, अनि आँपको सिजन थियो सायद, तपाईँको पहिलोपटक मैले त्यस्तो ट्यालेन्ट त्यहाँ देखेको। अब रुखा चढेर आँप टिप्ने मजाले चाहिँ नाचो त अब के कुरा गराइ भयो होइन। बाल्यकाल कस्तो थियो वास्तवमा? मलाई चाहिँ त्यो हेर्दाखेरि पक्कै पनि तपाईँको बाल्यकाल चाहिँ बडा रोचक थियो जस्तो लाग्छ कि।
अब बाल्यकाल कस्तो थियो भने सर, मलाई मादल बजाउन एकदम राम्रो आउँछ,
ओ, यो ट्यालेन्ट चाहिँ थाहा थिएन है फेरि।
मलाई एकदमै राम्रो मादल बजाउन आउँछ। अब त्यहाँ गाउँघरमा कहिलेकाहीँ नाचो हुन थाल्यो, नाचगान हुन थाल्यो भने मादल बजाउने मान्छे खोज्थे, तर त्यो ठाउँमा चाहिँ मादल बजाउने मान्छे म मात्रै होइन, धेरै थिए, तर त्यसमा म पनि पर्थेँ होइन।
पर्थेँ।
अब मादल बजाउने भइयो, त्यो मादल बजाउने बजाउनेमा तपाईँले अर्को ट्यालेन्ट देख्दै हुनु भएको छैन।
ए
मलाई गाना पनि राम्रो गाना आउँछ, तर कस्तो भनेपछि अब बढी मात्रामा म चाहिँ अलि दोहोरीमा, मेरो दोहोरी गानामा अलि जोड बढी छ, म दोहोरी चाहिँ गाउँछु।
ए ए
तर पहाडमा गाइयो एसएलसीभन्दा पहिला कुरा, त्यसपछि यहाँ गाउन पाइएन। एकपटक चाहिँ हामीले 64मा है कतिमा चाहिँ दाङमा गएर गाइयो। एकजना मेरो साथी महेन्द्र भवन क्याम्पस एकजना लेक्चर हुनुहुन्छ विनोद नेउपाने सर, उहाँको बिहामा चाहिँ दाङमा गएर दोहोरी गाइयो।
हजुर। ओहो,
बेलुका 9 बजीबाट सुरु भएको, बिहान 7 बजे चाहिँ हाम्रो महिला दिदीबहिनीहरू हात जोडेर हामी अब सक्दैनौँ, हामीलाई चाहिँ
भनेपछि अब नसकिने रहेछ सर।
अब त्यति बेला के थियो भने बिहान उठ्यो, अब अहिलेको जुन सिजन अनुसार सोच्नुहुन्छ भने यो सिजनमा हामीहरू हाम्रो घरबाट 20 किलोमिटर टाढा त्यो रुखका पातहरू जसलाई स्याउला भन्ने चलन छ, त्यो स्याउला चाहिँ हामीले ठुलो डोको हुन्छ, त्यसलाई पहाडतिर राङ्गे भन्ने चलन छ, त्यो बोक्न जानु पर्थ्यो। त्यसलाई 4 बजी बिहान उठ्ने हो, मकै भुटेका भटमास भुटेका खाजा जेमा हाल्यो, त्यसपछि हिँड्यो अनि त्यहाँ पहाडको स्याउला लिएर आयो, स्याउला चाहिँ गोठोमा फ्याँक्यो, फ्याँक्ने बेला 8 बजिसकेको हुन्थ्यो। त्यस पछाडि घरमा आयो, हातमुख धोयो, अघिल्लो दिनको अलिअलि लेख्ने केही बाँकी छ लेख्यो, 9 बजी हिँड्ने भइगयो। अब स्कुलहरू त अलिकति टाढै हुन्छ, हिँडेर जानु पऱ्यो, खानु पऱ्यो।
टाढै थियो।
अनि स्कुलबाट आउन बित्तिकै बाख्रालाई घाँस खोज्नु पऱ्यो, बाख्रालाई घाँस खोज्नु त कहाँ रुख चढ्नु पऱ्यो। भिमल हुन्थे, अब हजुरको आजकल त रुख पनि नाम पनि बिर्सिन थालिसके, अनि खरी हुन्थे, तिनीहरू रुख चढ्नु पऱ्यो, त्यो घाँस काट्नु पऱ्यो, घाँस काटेर फेरि लिएर आउनु पऱ्यो त्यो बाख्रालाई हाल्नलाई। त्यति गरेर साँझ 6-7 बजिसक्थ्यो। अनि त्यस पछाडि भगन्डो खेल्न जानु पऱ्यो, मोजामा कपडाहरू खोसेर बनायो, अब बल त कहाँ पाउने र, ठुलो मोजा कहीँ पाइयो भने त्यस दिन त त्यो यत्रो यत्रो भइन्थ्यो, किनकि कसैसँग मोजै हुँदैन थियो। अनि त्यसमा हाल्यो, त्यसपछि त्यसलाई सिलायो, अनि भगन्डो खेल्न गयो, आयो, ज्यान थाकेको हुन्थ्यो, सुत्यो।
हुँदैन थियो।
शनिबार भएपछि दाउरा काट्न जानु पऱ्यो, शनिबार भयो कि छुट्टी भनेपछि दाउरा काट्न जाने हो।
ए
दाउरा काट्ने भनेपछि ठुल्ठुला रुख, सल्लाहका रुख, हाम्रो पहाडतिर सल्लाहका रुख हुन्छन्, कति अग्ला हुन्छन्, सुरिलो रुख।
सुरिलो रुख फेरि
अब सल्लाहका दाउरामा काट्ने भनेपछि मसँग मेरा पछाडि लगभग एउटा बथानै हुन्थ्यो, यो चढिहाल्छ यसले काट्छ। अनि रुख जाने, काट्ने, तल त्यसलाई ट्याकटुक बनाउने, त्यसलाई साइज बनाउने तल साथीहरू हुन्थे, असिस्टेन्टहरू हुन्थे।
भने त रुख चढ्न तपाईँ सिपालु।
आफू चढ्दै गर्दै 10वटा रुखमा चढ्यो भने त त्यो छिछा लेदर भइहाल्थ्यो, कति चाहिने कति। अनि त्यसमा मलाई चाहिँ फेरि अब म काट्ने बेला मलाई चुज गरेर लगाउँथे। अब चुच्दाखेरि त ठुल्ठुलैमा नजर जाने, अनि ठुल्ठुलो नजर गएपछि भारी ठुलो भइहाल्ने हेर्नुहोस्, अब बोक्नै गाह्रो हुने, त्यहाँबाट माथि ल्याउँदाखेरि कति रोइयो, कति आँसु बग्यो है। अनि त्यो गर्दा गर्दा के छ भने रुख चढ्ने बानी। अनि त्यसो बेला चाहिँ अब दाउरा काट्न गएको बेला ताली पिटे, त्यहीँ गाना गाउने, त्यहीँ नाच्ने, अब कसैले खानेकुरा के ल्याएछ, कसैले के ल्याएछ, त्यसरी बाँडेर खाने गर्दा गर्दा यो रमाइलोपन गर्ने, रुख चढ्ने, यो चाहिँ त्यसरी चाहिँ हाम्रो मेरो चाहिँ अब म 6 क्लासभन्दा अगाडिको चाहिँ त्यति धेरै याद नभएको कुरा म भन्दैन। त्यस पछाडिका रमाइलो यस्तै हुन्थे। कहिलेकाहीँ माछा मार्न गइन्थ्यो, कहिलेकाहीँ चाहिँ अब बाँदर आइगयो गाउँमा भने चाहिँ बाँदर लखेटेर जाने, बाँदरलाई सकभर एक्ल्याउने, एउटा रुख जहाँ अर्को रुखमा जम्प गरेर जान नपाओस् त्यसरी लिने, पछाडि दुई तिनवटा कुकुर लिएर जाने, बाँदर मार्नेसम्मका काम पनि हुन्थे।
बडा रमाइलो है है, त्यो बाल्यकाल है बडा रमाइलो थियो है वास्तवमा। अहिले मैले किन पनि यो कुरा गर्नु खोजेँ भने अब तपाईँ कहाँ आउने सायद अधिकांश चाहिँ सेवा लिन आउनेहरू बच्चा नै हुन्छन् जस्तो लाग्छ। केही समय अगाडि जाँदा तपाईँले कुनै बच्चालाई चाहिँ होइन यो मोबाइल चाहिँ बाट टाढा राख्नुपर्छ भनेर केही कुराहरू चाहिँ यसको साटो बरु माटो खेल्न दिनुहोस् होइन, त्यो अब किनभने अटिजमको कुराहरू आइरहेछ, माटो खेल्न दिनुहोस् भन्ने खालको एउटा कुरा गर्दै हुनुहुन्थ्यो कि म कुनै बेलामा पुग्दाखेरि भनेको अहिलेको जस्तो हामीले बिताएको बालापन र अहिले, अनि अहिले तपाईँ धेरै बच्चाहरूसँग इन्ट्रेक्ट पनि गरिराख्नुपर्ने भएको हेर्दाखेरि चाहिँ खास अहिलेको बालापन र अहिलेको व्यवहार, अहिलेको वातावरणले गर्दाखेरि चाहिँ के बालबालिकाहरूको स्वास्थ्यमा पनि त्यसले अलिकति नकारात्मक प्रभाव पारेको छ?
सर नकारात्मक होइन, मलाई त विकराल लाग्छ। यो के हुने हो म चाहिँ आफै अचम्म लाग्छ। समयअनुसार केही न केही फेरबदलाव चाहिँ हुनुपर्छ। म यो भन्दिनँ कि बच्चाले मोबाइल हेर्ने हुँदैन, टिभी हेर्ने हुँदैन भन्दैन है। यहाँ त के छ भन्नुहुन्छ भने बच्चालाई पढाइको मतलब छैन, गेम भनेको मोबाइलको गेममा मतलब छ, फिजिकल एक्टिभिटी त छँदै छैन, मोजाको बल छैन, फुटबल छैन, ब्याडमिन्टन यति खेल्ने।
मोजाको बल
यहाँ त कति खेल्ने ठाउँ छ। हामी पहाड हुँदा त अब कहीँ भलिबल कहीँ खेल्थ्यो, कहिलेकाहीँ सरहरूले भलिबल खेलेर सर्ट हान्यो भने भलिबल त कता जान्थ्यो कता जान्थ्यो, त्यो तल खोज्दाखेरि खोला सुसाउँथ्यो।
ठाउँ छ,
अब एक्लै जाने डर लाग्थ्यो, कहिले काहीँ जान्थ्यो खोज्थ्यौँ, कहिले फुट्या भेटिन्थ्यो, कहिले नफुट्या पनि भेटिन्थ्यो बल। त्यही फुट्या भेट्यो भने ठुलो आफूलाई त्यो टोलकै सबभन्दा हिरो लाग्थ्यो आफूलाई। यति सुविधा छ हाम्रा बच्चा बच्चीलाई, तर पनि हाम्रा बच्चा बच्चीले यथार्थ रूपमा चाहिने शारीरिक कसरत त छँदै छैन। हामीले त्यो ठाउँमा खाँदा ताजा खाना थियो, एउटा कुनै के एउटा गाई गोबर, गाई भैँसीको गोबरबाट फलेका जे खायौँ, गहुँ खायौँ होला, चामल खायौँ होला, मकै खायौँ होला, रोटी जे खायौँ, हामीले खादमल भन्ने त हामी थाहै पाउँदैन थियौँ। त्यस्तो चिज खाएर उकाली ओह्राली गरेर त्यसरी घाँस दाउरा गरेर आएको ज्यानलाई त अहिले पनि हामी डराउँछौँ, कहीँ भित्र शरीरमा सुगर भइहाल्ने हो कि कहीँ मुटुको रोग लागिजाने हो डराउँछौँ। अहिले बच्चा बच्ची त दिनमा 15 मिनट पनि एक्सर्साइज छैन। अनि खान्छन् कस्ता डब्बामा प्याक गरेर चिज बल, मोटु पत्लु, चाउमिन यस्ता खान्छन्। अचम्म मलाई एउटा कुरा के लाग्छ भने मेरो पनि कहिलेकाहीँ घरमा केही सानो कुरामा विवाद भयो भने म्यामसँग एउटा कुरा के हुन्छ भने अब कहिलेकाहीँ होला उहाँहरूलाई पनि अल्छी लाग्छ होला, म स्वाभाविक मान्छु, ए पैसा दिइहाल्नु आज बिस्कुट किनेर खान्छ भन्ने किसिमको कहिलेकाहीँ कुरा आउँदाखेरि म चाहिँ अलिकति त्यसमा प्रतिकार गर्छु। अनि दुईजनामा एकछिन चाहिँ ठाकठुक हुन्छ, परालको आगो फेरि एकछिनमा निप्छ, त्यो त केही छैन होइन।
ठुलो कुरो हो।
तर हामी चाहिँ बच्चा बच्चीलाई हाइजेनिक त खुवाउँदै खुवाउँदैनौँ। अनि यिनी हेर्दाखेरि पोटिला मोटा घाटा हाइटी पनि देखिन्छन्, तर फरेन कन्ट्री जुन विदेशी देशहरूको भएका हाइटी भनेका तिनीहरू त्यहाँ चाहिँ हजुरको खाना स्वस्थ छ, केमिकल एकदम कम प्रयोग गरिएको छ। तिनीहरूले खाने ब्रेड र हामीले खाने ब्रेडमा आकाश पतालको फरक छ। हामीले खाने प्योर मैदा छ, तिनीहरूले खानेमा जहाँसम्म मैदा त कति कम छ कति कम छ। अनि अब हामी सबै चाहिँ दुःख गर्न नचाहने, हाम्रा दिदीबहिनीहरूले पनि दुःख गर्न नचाहने, ए चाउमिन लिए ठिक छ, ए चाउचाउलाई एकछिन हुलुक्क उमाले दियो सक्यो, किन मेहनत गर्ने भन्ने छ। यसले कति पस्ताउन पर्छ अबको 10 वर्ष पछाडिबाट थाहा हुन थालिहाल्छ। हामीले किन म यो भन्दैछु भने अहिले हेर्नुहोस् 25 वर्ष पनि नपुग्या लगभग मेरो ख्यालमा मेरो क्लिनिकमा एकजना काठमाडौँबाट सुगर स्पेसलिस्ट आउनुहुन्छ, 25 वर्ष नपुगेका इन्सुलिन लगाउने बिरामी मकहाँ 20 प्लस छन्,
20 प्लस
त्यसको बारेमा म सरलाई सोध्छु होइन, सुगर नहुने भन्ने त होइन, सुगर दुई किसिमका हुन्छन्, एउटा इन्सुलिन डिपेन्डेन्ट हुन्छ, एउटा नन इन्सुलिन हुन्छ। तर यो जुन सङ्ख्या देखिरहेछौँ यो चाहिँ गडबड छ सर भन्नुहुन्छ क्या उहाँले पनि। त्यो हेर्छु मैले, भर्खरका छन् हेऱ्यो भने पत्याउने खालका छैनन्, तर सुगर यस्तो हाई हाई सुगर भएर आउँछ, त्यसलाई ओरलतिर त सोध्दै नसोध्छ, मुखबाट दिउँला र ठिक गरौँला भन्ने छैन, उसलाई इन्सुलिन नै लगाउनु पर्ने अवस्था छ।
सुगर इन्सुलिन
अर्को हजुरको हेर्दाखेरि हेल्दी छन्, मोटा छन्, नापे प्रेसर हेर्नुहोस्, हाई हाई प्रेसर छ। अनि यस्ता खानपिनले के भएको छ भने बच्चा बच्चीमा चिटचिटापन हुने, झोक्किने, रिसाउने, आमा बाबुसँग झगडा गर्न खोज्ने, किन कारणले गर्दा? यिनी खाना खानपिनका कारणले हो। अनि खेल्न बाहिर जानै नदिने, बाहिर त जाने होइन, माटोमा खेल्ने होइन, यो गर्ने होइन, त्यो गर्न पनि नदिने, घरभित्रै हुलेर राख्ने, अनि त्यही प्याकेटमा आएका चिजहरू खुवाउने, अनि मैदाका आइटमहरू खुवाउने, नन हाइजेनिक चिज खुवाउने, अनि कहाँबाट चाहिँ हाम्रो बच्चा बच्ची स्वस्थ हुने हुन्? अबको 10-15 वर्षपछि के हुने हो? म चाहिँ आफूले आफूलाई चाहिँ सोध्छु, त्यो पन पनि त मैले झेल्न पर्ने होला, त्यति बेला आयो भने मैले कसरी काउन्सिलिङ गर्ने होला भनेर कहिलेकाहीँ चाहिँ एक ठाउँमा बस्यो भने यस्तो स्थिति छ, त्यो छिन पनि मैले चाहिँ जहाँसम्म बिताउनु पर्ने होला, त्यस बेला कसरी ह्यान्डलिङ गर्ने होला जस्ता पनि कुरा खेल्छन् मनमा कहिलेकाहीँ।
भनेपछि अहिलेको जुन तरिकाले समाज भनेको बच्चाहरूको बालापन चलिरहेछ होइन, त्यो चाहिँ त्यति धेरै राम्रो सङ्केत चाहिँ गर्दैन यसले, छैन।
छैन, स्मरणयोग्य छँदै छैन। यिनी बच्चाले पछि गएर आफ्नै बच्चा बच्चीलाई के सम्झ के सुनाउने भन्छु क्या मैले, के सुनाउने हुन्? हामीले मोबाइल खेल्थ्यौँ, फ्री फायर खेल्थ्यौँ, अनि चाउमिन खान्थ्यौँ, चाउचाउ खान्थ्यौँ, त्यही भन्ने हुन्। अरू त के छ र हिस्ट्री भन्नुहोस् न, न रुखो चढ्नु छ, न बाख्रालाई घाँस काट्नु छ, न गर्नु छ। यसरी चाहिँ बसिरहेछन्, कोठाभित्र प्याकमा बसिरहेछन्, पङ्खा चलाएर बसिरहेछन् होला। हामी यहाँ बजारमा भएको भन्यो भने होला, गाउँतिरबाट पनि हेऱ्यो भने त्यस्तै छ। पहिला म त सोच्थेँ गाउँतिरका अलि होलान् भन्यो, अब गाउँतिरका मान्छेले यहीँबाट तरकारी किनेर लैजान्छ नेपालगञ्जबाट, जबकि उहाँहरूसँग जिम्मे जग्गा 15-20 कट्ठा जमिन छ, जहाँ चाहिँ आधा कट्ठामा तरकारी खेती गरे पनि घरकालाई पुगिहाल्छ एउटा परिवारलाई। त्यो गर्नै चाहन्न, दुःख गर्दै नगर्ने भयौँ हामी। त्यसले गर्दा हाम्रो अल्छीले गर्दा हाम्रा सन्तानहरूलाई हामी अस्वस्थकर बाटोतिर दौडाउँदैछौँ। त्यसको तपाईँ प्रतिफल अबको 10-15 वर्षभित्र भेट्नुहुन्छ, किनभने तपाईँले औषधि खानुभन्दा पहिला तपाईँको सन्तानले खानेवाला छ। तपाईँले त केही दुःख गर्नुभयो होला आफ्नो लाइफमा, त्यसले अहिलेसम्म टिकाइरहेछ, बच्चाले त दुःखै गरेको छैन। त्यस्तो स्थिति छ।
भनेपछि माटो, बच्चाहरूले माटो खेल्ने कुरा, माटोसँगको सम्बन्ध, त्यो एउटा भनौँ न फ्री फायरको साटो चाहिँ बरु एकछिन धुलो खेल्दाखेरि नै फाइदा होला।
धेरै राम्रो सफाइमा राख्नु पर्यो, उसले धुलो खेलेर आयो भने उसको हातखुट्टा धोइदिनु पर्यो, धेरै फोहोर छ भने नुहाइदिनु पर्यो।
हजुर,
तर यो होइन कि माटो खेल्नै नदिने, बरु मोबाइल खेल, टिभी हेर भन्नु त भएन।
त्यही त बडा तपाईँले भने जस्तो अब यो सायद 10-15 वर्षमा त्यसको एउटा केही न केही प्रभाव त अवश्य पनि देखिन्छ होइन। फेरि फर्क्यौँ, अब केही कुराहरू थाहा भएको, केही कुराहरू 20 वर्षसम्म नथाहा पाएका कुरा पनि छ। चिनजान भएदेखिका अब एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा भनेपछि बाल्यकाल चाहिँ चञ्चले नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई यसो हेर्दा। घरको कान्छो छोरो अलिअलि दाइ भाइले पनि अलि बुवा आमाले पनि माया गर्ने।
चञ्चलले अब बुवाको बारेमा मलाई त्यति धेरै थाहा छैन, किनभने अलिअलि मलाई के थाहा छ भने बुवाले स्मोकिङ गर्नुहुन्थ्यो, त्यो मलाई थाहा छ।
हजुर हजुर हजुर।
अनि हाम्रो बुवाले चाहिँ त्यो सुरुवालभित्र कच्छी बाहिर लाउनुहुन्थ्यो, त्यो पनि मलाई याद छ। त्यो हाम्रो गाउँकै उहाँ चाहिँ युनिक हुनुहुन्थ्यो।
के रहेछ उहाँ त्यो चाहिँ के थियो होला त्यो?
अनि अब मेरो बुझाइ मैले थाहा पाएअनुसार चाहिँ अब उहाँ पनि त्यसै गोठाला जाने, अब त्यहाँ हाम्रो उसमा त अब कुवा अनि खोलामा जानु पऱ्यो, अनि सानो बर्को लैजाने, खोलामा नुहाउने, नुहाएपछि कट्टु त भिजिगयो, अनि सुरुवाल लगाउने, अनि त्यहाँ माथि त्यो भिजेको कट्टुलाई गऱ्यो भने सुक्छ भनेर लगाउनुहुन्छ भन्ने चाहिँ भन्थे।
पछि दाइहरूले भन्नु भएन किन चाहिँ त्यो? हजुर हजुर हजुर।
अनि त्यति बेला चाहिँ हजुरको त्यो चाहिँ गर्दा त्यहाँ अगल बगलका अब मतलब पुरुषभन्दा पनि महिलाहरू ए हाम्रो बुवालाई अब जिस्काएर अब कोही देवर भन्ने, कोही भाउजू अरे के अरे ऊ भन्ने, यिनीसँग नसकिने भयो यस्तो हँसाएको अलिअलि मलाई याद छ।
हजुर हजुर।
त्यति बुवाको याद छैन। अब आमा त अब आमासँग धेरै उ नै थिएन, धेरै ज्ञान अब त्यति बेलाको कन्डिसनमा अब मलाई अलिकति भनौँ मैले हेरेको अब हामी घाँस काट्न दाउरा काट्न गयौँ भने पनि मेरो लिडरसिप चाहिँ थियो।
हजुर। पहिलेदेखि?
त्यो चाहिँ भन्छु मैले हजुरलाई भने म रुखमा चढ्थेँ काट्थेँ भने हामी स्याउला बोक्न जाने बेला पनि हाम्रो ग्रुप सानो ग्रुप हो, ठुला पनि हुन्थे, 50-60 वर्ष पनि जान्थे, तर हाम्रो ग्रुप त्यो हुन्थ्यो।
हजुर हजुर हजुर। अह अह अह।
अनि बाख्रा चराउन गइयो भने पनि जाने, बाख्रा चराउँदा त्यहाँ अब हामीहरू त्यतातिर यहाँ के भन्छ मलाई थाहा छैन, गुल्ली डन्डा भन्छन् के भन्छन्, हामीले ठ्याक्क हानेर गर्ने, यो बैयाटी डन्डी बियो खेल्ने, त्यस पछाडि पौडी खेल्ने,
गुल्ले डन्डी बियो। अह। पौडी खेल्ने, त्यो गिट्टी फोहोर,
गिट्टी फोहोर भन्दा हाम्रो खोप्पी खेल्ने भन्ने हुन्थ्यो, खोपी खेल्ने भन्ने थियो,
खोपी खेल्ने। खोपी पनि अनि पैसा होइन, उसकै ढ्याक हुन्थ्यो होला सायद, ढुङ्गाकै।
ढुङ्गाका कुटेर पनि बनाउँथ्यौँ।
अँ अँ
अनि पछि पछि चाहिँ त्यो त्यति बेला त्यो 1 रुपियाँ 2 रुपियाँका पैसा अलिक ठुला पनि आउँथ्यो, त्यो चाहिँ खेल्ने भने त नि ढ्याक चाहिँ फलामको त्यो तौल्ने वाला आउँथ्यो, त्यो स्पिकर
अँ हो, ठुलो त्यो मेन हान्नेलाई के ढ्याक? अँ हो, अझ स्पिकरको भनौँ न, त्यो यत्रो स्पिकरको पछाडिको भाग, अँ त्यसको चाहिँ बनायो त्यो ढ्याक चाहिँ बिचमा गोलो भएको होइन?
पछाडि त्यसले हजुर हजुर त्यो खेल्ने बेला लिडरसिप चाहिँ हामी यहाँनिर खेलौँ, यसरी खेलौँ, यतिजना भएर खेलौँ, अब कुनै चिजमा विवाद पऱ्यो भने कसरी खेल्ने भन्ने कुरामा लिडरसिप चाहिँ थियो।
अँ अँ हजुर।
अनि स्कुलमा पनि हजुरको चाहिँ यहाँ अहिले हाम्रो येल्लो ड्रेस व्हाइट के अरे ब्लू ड्रेस के के भन्छन्, हाम्रोमा चाहिँ भानुभक्त, शुक्रराज, धर्मभक्त, गङ्गालाल भनेर ग्रुपिङ हुन्थे।
अँ अँ हो हो।
त्यो ग्रुपमा चाहिँ म 8 क्लासदेखि 10 क्लासमा मेरो उसको चाहिँ म नै आफू लिडर हो। आफू लिडर हो।
ए
अब हाजिर जवाब हुँदा पनि आफै हाजिर हुनुपर्ने, अब वक्तित्व कला निबन्ध कला हुँदा पनि हाम्रो ग्रुपबाट कसलाई पठाउने अनि कसले गर्ने, ती कुराहरू हुन्थ्यो।
आफै अह अह
अनि अर्को कुरा हजुरलाई भन्छु, त्यो शुक्रबार भएपछि क्लास पोत्नु पर्थ्यो, क्लास पोत्ने हुन्थ्यो।
हो।
मलाई अहिलेसम्म याद छ कि त्यो पोत्ने ठेक्का मैले ल्याएको थिएँ।
किन? बडा इन्ट्रेस्टिङ।
पैसा आम्दानी हुन्थ्यो नि, पैसा थोरै पनि आउँथ्यो, पोते बाफत आउँथ्यो नि त।
पोते बापत।
हामीले के गर्थ्यौँ भनेपछि त्यहाँ जसले पोत दिन्छ सहयोग गर्छ त्यसलाई चाहिँ 10 रुपियाँ एउटा शुक्रबार पोते शनिबार ट्याक्क बनाइदिन्थ्यो। अनि शनिबार त अब स्कुल बन्द हुन्थ्यो, जान पाइँदैन थिएन।
हजुर हजुर सक्यो।
शुक्रबार क्लास छिटै सकेपछि पोत्नुपर्ने।
अह
अनि त्यसमा चाहिँ 10 रुपियाँ पाइन्थ्यो भने 4वटा शुक्रबार हुँदा 40 रुपियाँ भएको सर। त्यति बेला 40 रुपियाँ त ठुलो काम गर्थ्यो नि।
त्यो त ठुलो कुरो, ठुलो।
अनि मेरा चाहिँ पछाडि 4-5 जना राखेको थिएँ, हिँड यार भने तिनीहरूलाई 1-1 रुपियाँ दियो, आफूले चाहिँ सामान जुटाइदियो, तिनीहरूलाई पोत्न लगायो, उनले पोत्थे ट्याक्टो बनाउँथ्यो नि, बेन्च सेन्च मिलाइदियो, 6 रुपियाँ त बचिहाल्थ्यो।
अँ
त्यति बेला त्यसरी पनि चाहिँ पैसा बचत गरेको
हो है, त्यो भनेको त्यतिखेरदेखि चिन्नु भएको, पैसा चिनेको भावनाले अहिले चाहिँ धेरै त्यसले सायद त्यो सिपले अहिले पनि धेरै काम गरेको छ।
पैसा। त्यस पछाडि कविताहरू र के अरे यो निबन्धहरू लेख्ने गरेको हुनाले म नेपालमा झरिसकेपछि तपाईँसँग मैले पत्रकारिता गर्नुभन्दा पहिल्यैबाट 2057बाट मैले नेपालमा लोकल पत्रिका सुरुमा पहिलो आर्टिकल चाहिँ हाम्रो गोपी बुढाले निकालेको हाम्रो संरचना हो कि नयाँ संरचना हो क्या, नयाँ संरचना जस्तो, नयाँ संरचना यता न्यु रोडतिर कता थियो, त्यहाँनिर मैले एउटा पहिलो आर्टिकल लेखाएको थिएँ, लेख लेखाएको थिएँ।
हाम्रो संरचना, नयाँ संरचना, नयाँ संरचना। हजुर हजुर हजुर।
त्यसपछि 2-3 4वटा उहाँको लेखेँ। अनि पछाडि चाहिँ हाम्रो शिव डोटेल सरसँग चिन्जान भयो, अनि त्यसरी लेख्ने क्रम त्यसरी बढायो हो।
हजुर, नेपाली एक्सप्रेस। हजुर हजुर हजुर।
बचपनमा भनौँ त्यस्तो कुनै स्याड फिल गर्नुपर्ने, एकदम दुखी हुनुपर्ने, मेरो यो भएन त्यो भएन भन्ने चाहिँ मलाई महसुस भएन।
बडा रमाइलो बाल्यकाल थियो है।
हामीलाई त्यहाँ समस्या भनेको एउटा मात्रै थियो, खाना र लाउनको चिन्ता। अनि कपी पाइँदैन थियो, किताब पाइँदैन थियो, अब बजार नजिक थिएन।
ए बजार नजिक थिएन?
अनि किताब चाहिँ अब म 8 क्लासमा 9 क्लासमा त्यो पहिल्यैदेखि कसलाई पट्याउने, कसरी खुसी बनाउने, अर्काको किताब पुरानो किताब जसका राम्रा छन् नयाँ छन् तिनलाई कसरी खुसी बनाउने, आफ्ना घरका फलफुल लिएर दिने कि के गरेर हुन्छ उसलाई आफ्नो बनाएर त्यो किताबहरू लिने चाहिँ गरिन्थ्यो।
अर्काको पुरानो किताब। ओहो हो।
खानेको र लगाउनेको किताबको यति पीडा हो, अरू चाहिँ अब खेल्नलाई थियो, त्यो चाहिँ राम्रो थियो।
सबै है। जस्तो अघि नेपालमा आइसकेपछि पहिलो आर्टिकल छापिएको कुरा गर्नुभयो नि होइन, कस्तो अनुभव भएको थियो पहिलोचोटि आफ्नो नाम पत्रिकामा?
त्यो पत्रिका त मैले त्यति बेला त्यो हुलाकमा हालेर पहाड आफ्नो घरसम्म पठाएको हुँ।
ओहो
पहाडमा चाहिँ मेरो दाइले त्यहाँ स्कुलमा पनि लिएर दिनुभएछ।
ओहो,
अनि स्कुलको सर एकजना चाहिँ हाम्रो फैजाबादको खुसीराम वर्मा सर हुनुहुन्थ्यो, अनि उहाँले म्याथ र साइन्स पढाउनुहुन्थ्यो।
म्याथ साइन्स।
अनि उहाँको पनि म एकदम प्रिय पात्र थिएँ।
हजुर।
अनि उहाँले पनि हेर्नुभएछ, यो पहिल्यैदेखि गर्ने खालको मान्छे हो, तपाईँको भाइले गर्छ,
है, त्यो रहेछ पहिलेदेखि विश्वास है।
मेरो उसलाई आशीर्वाद छ भनिदिनु भन्नुभएछ। अनि खुसीराम सरले आशीर्वाद दिनु भनेपछि त म त ठुलो, त्यहाँ हामीलाई डर भनेको खुसीराम सर आउनुभयो भने त बर्बाद छ भने पिट्ने पनि त्यस्तै पिट्ने हो, पढाउने पनि त्यस्तै पिट्ने। उहाँले भनेपछि म सबभन्दा ठुलो भएको जस्तो मान हुन्थ्यो। अनि यहाँ पनि आफ्नो त्यो पत्रिका कतिजनालाई बाँडे मलाई थाहा छैन कहाँ कहाँ बाँडियो।
गोदाइ खाइयो स्कुलमा? बाँड्यो
अनि आफू त्यहाँ मेडिकलमा बस्थेँ, त्यहाँ अगाडि दुई तिनवटा यसो बिछ्यान्थ्यो, कसैले पढ्दै हुन्थ्यो जस्तो लाग्थ्यो।
राखिराख
त्यो चाहिँ भएको हो सर एकदमै।
है। गोदाइ खाइयो स्कुल पढ्दाखेरि टिचरको?
सर टिचरको गोदाइ पढाइमा राम्रो भएको हुनाले पढ्ने विषयमा खाइएन।
बिठाइ गरिराखे।
स्कुलमा के हुन्थ्यो भने त्यो आलु बखरा भन्ने हुन्छ नि, त्यो पलम चाहिँ स्कुलमा फल्थ्यो।
हो
अनि ओखरको बोट थियो एउटा, अनि त्यो चोर्न जानु पऱ्यो साँझ। अब साँझ स्कुल छुट्टी भयो अनि अँध्यारोमा चोर्न जानुपर्ने। अनि चोर्न गएपछि सरले थाहा पाइहाल्ने। अब थाहा पाएपछि त अब लट्ठी त पऱ्यो पऱ्यो, कुनै रुखमा आफू चढाएको छ, तल सर बसेको छ, अरू भाइ।
पऱ्यो त्यो त।
अनि त्यसपछि सिपालु त्यति बेला चाहिँ खाइयो सर, दुई तिनपल्ट खाइयो।
रुखो चढ्न सिपालु खाइयो है।
तर त्यो पढाइ अनि त्यो जुन अघि मैले हजुरलाई खोपी भने नि, कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने अब इन्टरभल भयो, इन्टरभल चाहिँ कहाँ जाने त खोपी खेल्ने, अरू त उपाय कि यस्तो त्यो गुच्चा खेल्नु पऱ्यो कि खोपी खेल्नु पऱ्यो।
गुच्चा खेल्नु पऱ्यो।
एक दिन चाहिँ त्यो खोपी खेल्दा खेल्दै समय गएको थाहै भन्छ, खेल्यौँ, त्यहाँ बाजाबाज भइरहेको थियो, सबै गइहालेछन्, आफू गइएन।
ए इन्टरभल।
अनि सर खोज्दै खोज्दै आउनुभएछ, अलिकति कुनामा खेलिरहेको थियौँ। त्यसपछि त अब धुलाई त राम्रैसँग धुलाई भयो, त्यो सब लिएर गइहाल्नु भयो। त्यसपछि म 3 दिनसम्म स्कुल गएन। अनि त्यस पछाडि पछि सरलाई नै यो राम्रो केटा त आएन भनेपछि सरलाई खुल्दुली भएछ। 7 क्लासमा पढ्दाखेरि जस्तो लाग्छ मलाई। सर घरमै आउनुभयो, यो स्कुल गएको छैन कति दिनदेखि भन्नुभयो। मैले सन्चो छैन भनेर झुट बोलेको थिएँ। अनि पछि चाहिँ अब के भन्ने, अब आमालाई यसो गर भने त्यो मेरा तिनी दिए नि भन्नुहोस् अनि जान्छु भनेपछि आमाले चाहिँ त्यो दिएपछि जान्छ भन्नुहुन्छ भन्नुभयो।
जान्छ
त्यसपछि चाहिँ गइया हो, त्यसपछि गइयो।
गयो। ए बडा रमाइलो। तपाईँले भने जस्तै मलाई मेरो एकजना गुरु याद आउँछ, दुबे सर भन्थ्यौँ कि हामी पनि, अत्यन्तै ट्यालेन्ट।
हजुर
अहिले पनि कोलपुरको स्कुलमा पढेको धेरै मान्छेलाई सोध्यो भने दुबे सरको धेरैलाई याद छ। उहाँ पनि सायद जनकपुरतिर सायद कतैको हुनुहुन्थ्यो। हामीलाई सामाजिक शिक्षा, त्यो बेलामा सामाजिक शिक्षामा भूगोल पनि हुन्थ्यो नि त, नक्साहरू बनाइराख्नुपर्ने, कतिवटा देशको टोपोग्राफीदेखि जियोग्राफी सबै याद होइन।
हजुर
अनि कोठामा छिर्ने बित्तिकै विशाल राणा उठ्त रे सुरुमै, होस् न 5 घन्टीमा पढाइ हुन्थ्यो, कहिलेकाहीँ भागिहाल्थेँ म। जब जुन दिन भेट्थ्यो हिसाबले हुन्थ्यो, फेरि तबियतले हुन्थ्यो फेरि। त्यो हुनाले टिचरको कुटाइ खाएको अनुभव चाहिँ मलाई सायद त्यो कुटाइ नखायो भए आज सायद यसरी पनि आइन्थेन कि जस्तो लाग्छ, किन त्यो अनुशासन चाहिँ थियो त्यतिखेर होइन।
सत्य कुरा।
अब कुटेरै अनुशासन हुन्छ भन्ने त होइन, तर त्यो माहौल त्यो कन्टेक्स्ट चाहिँ त्यस्तो पनि थियो। र त्यो सरको मलाई एउटा कुरा चाहिँ के याद आउँछ भने ब्ल्याकबोर्ड चकले हुन्थ्यो नि त हाम्रो।
हजुर हजुर
सर हामीलाई युगोस्लाभिया, अब त्यतिखेर युगोस्लाभिया सायद छुट्टिसकेको थिएन जस्तो लाग्छ मलाई। ए मानौ अब कुनैले सर अमेरिकाको नक्सा बनाए, अरे अमेरिकाको नक्सा कति भन्छस् रे भन्दा यता अमेरिकाको नक्सा ब्ल्याकबोर्डमा तयार हुन्थ्यो। त्यस्तो ट्यालेन्ट थियो कि उहाँसँग चाहिँ। त्यो भएर साह्रै याद आउँछ त्यो सर अहिले पनि होइन। त्यसै हजुरले सरको कहानी सुन्दाखेरि त्यो रमाइलो लाग्यो। सो हाम्रो बाल्यकाल साँच्चीकै त्यो हेर्दाखेरि ती बाल्यकालको सिकाइले पनि अहिले धेरै कुराहरू, जस्तो तपाईँले 10 रुपियाँ लिप त्यो पोत्नको लागि पाएको पैसालाई कसरी जोगाएर चाहिँ होइन, त्यो एउटा सिप त्यतिखेरबाट नै एउटा चेतना त त्यतिखेरबाट नै अगाडि आएको थियो नि त होइन।
हजुर।
नेपालगञ्ज आइसकेपछि सायद त्यसले धेरै काम गर्यो होला, किनभने एउटा विद्यार्थी दाईको चाहिँ यतासँग बस्ने गरी आइपुग्दाखेरि होइन, सायद एकदमै सहज त पक्कै पनि भएन होला आर्थिक व्यवस्थापन सबै कुरा। त्यो हुँदै अहिले एउटा चाहिँ आफ्नो स्वास्थ्य क्लिनिकसम्म आइपुग्दाखेरि कतिको सजिलो थियो सर?
अब नेपालमा जस्तो महँगाई, यहाँ सारा चिज किनेर खानुपर्ने, दाइको पनि घर त थिएन, बारी थिएन, खेत थिएन। अब उहाँका पनि बच्चा बच्ची थिए, 3 भाइ छोराहरू, अब म भएँ होइन।
हजुर
अब उहाँ पनि धेरै हाई ठुलो पोस्टको होइन, तल्लै पोस्टको मान्छे हो।
हजुर
कठिन थिए। तर म चाहिँ एउटा चाहिँ मेरो के छ भन्नुहुन्छ भने, तपाईँले 20 वर्षबाट देख्नु भएको छ, मलाई धेरै ठुलो एकदमै सोख चाहिँ अब एकदमै राम्रै कपडा लाउनुपर्छ, राम्रै ड्रेस लाउनुपर्छ, हाइफाई गर्नुपर्छ, एकदम भनौँ न स्टाइलहरू धेरै गर्नुपर्छ भन्ने त्यो चाहिँ मेरो कति पनि थिएन। त्यसले गर्दा त्यस्ता विषयमा मेरो खर्च भएको छैन। अनि मैले त्यो आर्थिक समस्या चाहिँ मैले बुझाएको थिएँ भने चाहिँ पहाडमा पनि हामी आर्थिक रूपमा एकदम सम्पन्न त थिएनौँ। त्यसले गर्दा यहाँ आउँदा म पहाडमा सम्पन्न भएर यहाँ आएको भए मलाई दुःख हुन्थ्यो, पहाडको भन्दा त यहाँ मलाई सहज थियो। तर एउटा चाहिँ दिमागमा के हुन्थ्यो भने नयाँ साइकल चलाउन पाएपछि कस्तो राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो। पुरानो साइकल चलायो हेर्नुहोस् है।
हजुर
अनि साइकल चलाउन चाहँदै एक दिन यो नन्दनी मिल अगाडि जान लागेको थियो, त्यो अगाडि बिचमा त्यो यस्तो यस्तो गर्दा त्यहाँ छर्रा हुँदो रहेछ, त्यो छर्रा कहाँ जाम भएको, साइकल यसो यसो भएर पर गएर खसियो।
हजुर हजुर
खसेपछि त्यो कता भाँचेको, न साइकल यता चल्छ न उता चल्छ, हेर्नु त्यो रिङ बाङ्गिएको, रिङ बाङ्गिएको।
ल जाम भयो
अब के गर्ने त, अब न कसलाई चिनिया छ न भाषा राम्रोसँग बुझ्छ। साइकल काँधमा हालेर
नन्दनी मिलबाट,
त्यहाँबाट खजुरा कपास विकास समिति गइयो।
नन्दनी मिलबाट।
नन्दनी मिल लगभग 1.5 घन्टा
त्यतिखेर फेरि त्यस्तो साइकल पसलहरू पनि बिचमा त्यस्तो खासै थिएन।
थिएन, अलि अँध्यारो अँध्यारो भएको थियो क्या सर। अनि लगभग 1.5 घन्टा जति लाग्यो होला जस्तो लाग्छ मलाई। अब घडी त हातमा थिएन, मोबाइल हुने कुरै भएन।
ओहो कुरै भएन।
अनि दाइले चाहिँ अब यसलाई छोडिदियो, एउटा म नयाँ साइकल किनिदिन्छु भन्नुभयो। र त्यति बेला चाइनिज साइकल एकाध पाउँदो रहेछ, कहाँबाट एउटा चाइनिज साइकल ल्याएर किनिदिनु भयो। चाइनिज साइकल ल्याएर नेपालमा आएको थिएँ, चाबी लगाएर एकैछिन के कामको लागि म त्यो अलिक क्लियर छैन, के कामको लागि जस्तै आँखा झिमिक गर्न पाएको साइकल गायब, साइकल गायब। अब भयो आपत, अब जाने कसरी हो घर,
तपाईँ खजुराबाट यहाँ पढ्न आउनुहुन्थ्यो कहाँ?
यहाँ पढ्न आउने नेपालमा अब घर कसरी जाने?
नेपालगञ्ज? ओहो घर गए फेरि दाइले फेरि
घर त अब दाइले गर्नुला भने त्यसपछि हेर्नु घर जाने त पैदल हिँडेर कसरी जाने हो। अनि अब के भनौँ हजुरलाई,
त्यतिखेर तिन पाङ्ग्रे त्यो टेम्पो चल्थ्यो क्या, विक्रम टेम्पो होइन त्यतिखेर।
टेम्पो चल्थ्यो, त्यही टेम्पो हजुरलाई भन्दैछु कि। अनि टेम्पो चल्ने बेला त्यो टेम्पो ड्राइभरलाई के भन्यो भने मैले पैसा म उठाइदिन्छु, मलाई खजुरासम्म लिँदै म झुन्नेर जान्छु, जाने म झुन्नेर जान्छु, सिट गर्दिनँ, म पछाडिको पैसा चाहिँ उठाइदिन्छु, मसँग पैसा कति पनि छैन, मेरो साइकल चोरी भयो भनेपछि एउटा टेम्पोवालाले मानेन, म तेस्रोमा चाहिँ जान परेन, दोस्रोमा गएँ, तिनले माने, ठिक छ उठाइदिनु पैसा, अनि मलाई चाहिँ त्यहाँसम्म उतारिदिनु भने, अनि तिनले हुन्छ भने, त्यसपछि त्यो पैसा उठाइदिएँ अनि मलाई त्यहाँ उतारिदिएँ।
पैसा पनि उठाइन्छ।
अब त्यहाँबाट घर जाने त्यो रोडबाट कपासको डिस्टेन्स भनेको हजुर 100 मिटर पनि छैन, मलाई 1 घन्टा लाग्यो जान, कसरी जाने हो?
हजुर।
त्यो क्षणभित्र गएपछि हेर्नुहोस् अब के भन्ने, न ओठमा र्याल भन्ने त छँदै छैन, सब सुक्खा भएको छ, बोल्ने कसरी हो, के भन्ने हो होइन। अब दाइको पनि आयो सम्पन्न भयो त दाइले अर्कै त्यो पनि थिएन स्थिति।
अनि अनि
गएँ अब भने ख्याल गर्नु पर्दैन त भन्नुभयो। मेरो दाइ फेरि त्यस्तो एउटै इस्युलाई लिएर धेरै गरिहाल्ने या वा त्यस्तो बानी नै छैन, अनि छोड्दै गरमलाई के न के उपाय भन्नुभयो।
छैन।
त्यस पछाडि 3 दिनसम्म त्यस्तै बित्यो, चौथो दिन अर्को नयाँ किनिदिनु भयो। त्यो साइकल किन्दाखेरिका 1 महिना भनेका मलाई लाग्थ्यो कि बाटोमा सबभन्दा
मै हुँ।
मै हुँ जस्तो लाग्थ्यो, त्यो अवस्था चाहिँ थिए।
त्यो है मान्छेको होइन खुसी भएन त सानो सानो कुरा कि होइन, कहिलेकाहीँ हामी हेर्छौँ नि ए म त यस्तो हुनु पाए हुन्थ्यो भनेर, तर कहिलेकाहीँ खुसी हामीलाई सानो कुराले पनि कति कति खुसी बनायो। त्यो बेलामा त्यो साइकल चढ्दाको खुसी सायद तपाईँलाई अहिले गाडी चढ्दा पनि भएन होला कि
होइन, धेरै त्यसको अलग्गै खुसी छ सर, त्यस्तो खुसी कहाँ पाउनु।
है?
अब अहिले गाडीको खुसी कस्तो हुन्छ भन्दाखेरि हजुरको जुन गाडी हामी चढ्छौँ त्यसको कारणले चढेका छौँ। जस्तै मलाई चाहिँ स्वास्थ्य समस्या भनेको कस्तो भन्दाखेरि अलिकति चिसो या धुलो भयो भने छिङ्क आउने अनि सास फेर्न गाह्रो भइहाल्ने, त्यो एलर्जी र चिसोको एकदमै एलर्जी, त्यो एलर्जीले गर्दा एकैछिनमा सास फेर्न गाह्रो भइहाल्ने, अब त ज्यान गइहाल्छ जस्तो हुने भयो। त्यसपछि धेरै यो अब छाती रोग विशेषज्ञसँग सल्लाह गर्ने क्रममा अब धुलोबाट बच, मास्क लगा, चिसोबाट बच भन्ने कुरा भयो। गर्दै गर्दै जाँदा अब मास्क त लगाइएको छ, मोटरसाइकल त हिँड्नै पऱ्यो या साइकलमा हिँड्नै पऱ्यो, कसरी गर्ने त भन्ने कुराकानी गर्दै गर्दै जाँदाखेरि पसलमा पनि क्लिनिकमा पनि अब धेरै डक्टरहरू आउनु लाग्नुभयो, एयरपोर्टबाट ल्याउनु पर्ने लैजानुपर्ने, त्यता पनि मलाई आर्थिक रूपमा त्यो ट्याक्सी यो गाडी बुक गर्नुपर्ने खर्च हुन्थ्यो। अनि मलाई चाहिँ एकजना यहीँ स्थानीय सरले के भन्नु भने चाहिँ अब उहाँ स्वास्थ्यकर्मी त हुनुहुन्न, उहाँको छोरा चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, एकजना पन्थी सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ गाडी लिनुहोस्, ऋण कर्जा जे होला, गाडीमा हिँड्नु भने तपाईँलाई धुलोबाट पनि बचिन्छ, यो गाडी घोडाको जुन निक्लिने डस्ट पनि बच्छ, अनि होला ऋण त तिरौँला नि, ऋण लागेन भने त मान्छे अलि मात्तिन्छ, ऋण लाग्यो भने अलि आत्तिन्छ, काम गर्न हुन्छ, आफ्नो जिम्मेवारी बोध हुन्छ, त्यही भएर लिनुहोस् भनेपछि ल त लिनु पऱ्यो भनेर लियो। त्यो भनेको मैले उपचारको रूपमा लिए जस्तो लाग्छ मलाई। अनि त्यति बेला त्यो साइकल त आवश्यकता थियो, त्यो आवश्यकतामा 5 मिनट पहिला जान पाए पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। पुरानो साइकल कहाँनिर तोडिने हो, कहाँनिर भाँचिने हो, कहाँनिर फुट्ने हो, त्यस्तो हुन्थ्यो। नयाँ साइकल भए केही वर्ष त चल्ला भन्ने हुन्थ्यो।
चल
अनि त्यस्ता कुराले गर्दा त्यसको धेरै महत्त्व र त्यसको अर्थै अलग थियो, यसको चाहिँ अलिक फरक छ।
हुन्छ। पुरा साइकलसँगको सम्झना है। तपाईँ साइकलको कुरा गरेर मलाई नि केही कुरा याद आयो कि, अनि त्यही अब स्ट्रगल फेजको कुराहरू गर्दाखेरि पनि मेरो घर पनि यहाँबाट कति 20-22 किलोमिटर छ नि त कोलमा। अनि साइकल चलाएर नेपालगञ्ज बिहान आयो, बेलुका फर्कियो होइन, केही सिक्ने इच्छा। तर इन्ट्रेस्टिङ चाहिँ कति 22वटा कतिवटा तिल्ली थिएन कि मेरो साइकलमा। त्यसरी पनि किनभने त्यतिखेरको अब मेन साधनै अब साइकल भएको हिसाबले पनि होला होइन, किनभने त्यो बेलाको साइकल नै एउटा साधन भएको भएर पनि होला त्यो हामीलाई एकदम महत्त्वपूर्ण पनि लाग्ने होइन। फेरि फर्क्यौँ अहिले अब व्यवसायतिर नै होइन। तपाईँको बाल्यकाल, रोचक अनुभव, ट्यालेन्टहरू त हामीले अहिले छलफल गरि नै हाल्यौँ। जस्तो अहिले तपाईँ आफै पनि दिनमा लगभग लगभग 10-12 घन्टा त आफै पनि खटिनुहुन्छ, होइन? त्यो बाहेक पनि विशेषज्ञ सेवा पनि दिइराख्नु भएको छ। फेरि एउटा व्यवसायलाई विस्तार गर्ने एउटा तरिका त होला, तर कहीँ न कहीँ त त्यो सेवासँग पनि अलिकति कि म कहाँ आउने मान्छेले यदि मभन्दा अझै विशेष सेवा चाहन्छन् भने बरु त्यो सेवा यहीँ दिउँ भन्ने धारणाले पनि त्यसरी अगाडि बढाउनु भएको हो कि? किनभने त्यहाँ अहिले थुप्रै विशेषज्ञ सेवाहरू पनि दिइराख्नु भएको छ हजुरले, होइन? त्यो के कन्सेप्टले सुरु गर्नुभयो, अलिकति मलाई त्यो चाहिँ पनि बुझ्न मन लागेको थियो कि।
अब यसमा यसो सर, स्वास्थ्यकर्मीको नाताले मैले गर्ने जुन सामान्य चिकित्सा सेवा हो त्यो मैले गरिरहेको छु। अनि मभन्दा अलिकति फरक आयो, क्रिटिकल छ या उसले विशेषज्ञ नै सेवा लिनुपर्छ जस्तो लाग्ने बिरामीलाई म कहिल्यै पनि रोक्दैन र काउन्सिलिङ गरेर जसले नेपालगञ्जमा चिफ एन्ड बेस्ट, जसले बिरामीलाई झुलाउँदैन, अल्झाउँदैन, सही समयमा सही सल्लाह र ट्रिटमेन्ट गर्छ, त्यसै कहाँ रिफर गर्ने मेरो चलन छ। त्यसले गर्दा मैले अर्को ठाउँमा गएर चेक गरेर हेर्नुहोस् भन्ने बिरामी म कहाँ अनिवार्य फर्केर आउँछन्।
उयो ठिक हो कि नै भनेर फेरि।
यो अनिवार्य आउँछ कि मैले त्यहाँ गएँ, यस्तो गरेँ, के छ भन्नुहुन्छ मलाई, म फेरि क्लियर हुन्छ हजुरलाई। मभन्दा सिनियर विशेषज्ञहरूले पनि कहीँ मलाई डाउट लाग्यो भने मैले के भन्छु भने यसमा अलिकति मलाई डाउट छ, तपाईँ 2 दिन चाहिँ खानुहोस्, भएन भने गएर फेरि भेट्नुहोस्।
ए
यो चाहिँ मैले भन्दै आउँछु। मलाई डाउट लाग्यो भने, मलाई त्यो कन्फिडेन्ट क्लियर भयो भने एकदम सही मेडिसिन छ, मजाले खानु, ढुक्क हुनुहोस्, बरु त्यसमा केही सुझावहरू प्लस गरिदिउँला, मैले काउन्सिलिङ थपिदिउँला, तपाईँलाई सरले भन्नुभयो भन्नु भएन या डक्टरले भन्नुभयो भन्नु भएन, त्यसमा यो चाहिँ एकदम जरुरी छ भनेर थपिदिने हो। आफूलाई डाउट लाग्यो कि यो बिरामीको बिरामी एकातिर छ, औषधि एकातिर हो कि जस्तो आफूलाई लाग्यो भने 2 दिन पर्खिनु, खानु, 2 दिनमा भएन भने एकपटक चाहिँ भेटिहाल्नुहोस् भनेर एउटा त्यो भयो।
फेरि जानुहोस्।
र अर्को कुरा के हो भनेपछि मैले नेपालगञ्जमा सुगर थाइरोइडको स्पेसल जुन एउटा स्पेसलाइज गरेको डक्टर छैनन्, त्यो भन्नाले मैले काठमाडौँबाट के भने यहाँबाट बिरामी के काठमाडौँ जानु पऱ्यो कि लखनऊ जानु पऱ्यो स्पेसलाइज गरेको बिरामी के अरे डक्टर खोज्नलाई, त्यो आर्थिक रूपमा कति सहज छ कति असहज छ हजुर आफै भन्न सक्नुहुन्छ। लखनऊमा जाने हो भने भाषागत प्रब्लम छ, कैयौँ ठगिन्छन्, जानै समस्या छ, काठमाडौँमा पनि जानै समस्या छ, कहिलेकाहीँ फलोअपमा जानुपर्छ।
छ जानै समस्या। हो।
त्यो चाहिँ सेवा यहीँबाट दिउँ भनेर मैले काठमाडौँ वीर हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो उहाँ डाक्टर साहबले मैले बोलाएको हो, उहाँ अहिले पनि नियमित हुनुहुन्छ। त्यस्तै मैले न्युरोको बोलाएँ, त्यति बेला न्युरोको यहाँ छँदै थिएन, छने त अहिले पनि न्युरो फिजिसियन छैन, यहाँ न्युरो सर्जरी सेवा चाहिँ नेपालगञ्जमा छ।
ए छ।
धेरै कन्फ्युज हुनुहुन्छ, अब मेरो यो कुरा सुन्यो भने न्युरो सर्जन सरहरू रिसाउन सक्नुहुन्छ मसँग, तर न्युरो सर्जन भनेको त हामीले सर्जरी डिपार्ट भएको थियो, त्यो सर्जरी भनेको चिरफार गर्ने डिपार्ट भयो, फिजिसियन डिपार्ट भनेको मेडिसिनले ठिक गर्ने डिपार्ट भयो, त्यो मेडिसिनले ठिक गर्ने न्युरो फिजिसियन डिपार्ट यहाँ छैन अझै पनि, नेपालमा डक्टरै छैन।
ए।
मैले त्यो पनि बोलाएर सेवा दिइरहेको छु। अर्को मैले एउटा तपाईँको किडनी विशेषज्ञ बोलाउँथेँ, अब अहिले नेपालगञ्जमै किडनी विशेषज्ञ आउनाले मैले उहाँलाई डाक्टर साहबलाई सिधै, डाक्टर साहब हजुर चाहिँ नेपालगञ्जमै किडनी विशेषज्ञ आइसकेपछि हजुर त्यहाँबाट आउनु पर्दैन भनेर मैले उहाँलाई खुसी साथ, अहिले पनि मेरो एकदमै राम्रो रिलेसन छ हाम्रो, म काठमाडौँ गएँ भने उहाँलाई अनिवार्य भेट्छु, त्यसै न्युरोलाई के अरे किडनीको नेफ्रोलाई मैले रोकेको छु।
आइरहनु हजुर।
अनि मैले गङ्गालालबाट मुटु रोग विशेषज्ञ बोलाउँथेँ, त्यति बेला मुटु रोग विशेषज्ञ एकजना मात्रै डाक्टर हुनुहुन्थ्यो यहाँ नर्सिङ होममा, डाक्टर मिलन हुनुहुन्थ्यो, त्यो बाहेक अरू हुनुहुन्थेन। उहाँ एकजना मिलन प्रकाशले एकजनाले कहाँ कहाँसम्म धान्ने, आउनुहोस् न त एकपटक।
मिलन प्रकाश श्रेष्ठ। त्यही त।
यहाँबाट फेरि गङ्गालालमा मान्छेहरू धेरै जान्थे, यहाँबाट गङ्गालाल जान बेलाको आउने बेलाको जुन खर्च थियो नि त्यो त त्यहीँको डाक्टर बोलाइदिएपछि त खर्च कम भयो नि भनेर मैले बोलाएको थिएँ।
ए अह अह हजुर हजुर।
अनि यहाँ नेपालगञ्जमा पनि अहिले दुईवटा कार्डियोलोजिस्ट आइसक्नुभयो, डिएम आइसक्नुभयो, एउटा कृष्ण हुनुहुन्छ, एकजना विकास नेपाल हुनुहुन्छ।
ए हजुर।
अनि त्यो पनि मैले उहाँ डाक्टर साहबलाई के भने अब सेवा यहीँ आउने भएको डाक्टर साहब, हजुर आउनु पर्दैन अब अनि उहाँलाई रोकायो, उहाँसँग मेरो रिलेसन छ। त्यसपछि बाथ रोग, यहाँ बाथ रोगका यति धेरै बिरामी छन्, बाथ रोगको पनि स्पेसल डक्टर हुन्छन्। हामीले यहाँ अहिले कुनै कोही फिजिसियनले कोही अर्थोपेडिक डक्टरले पनि ह्यान्डल गरिराख्नु भएको छ, गलत ट्रिटमेन्ट छैन।
ए
तर मेरो भनाइ के छ भने कुनै विषय विज्ञले हेर्नु र अरूले हेर्नुमा थोरै न थोरै फरक त पर्छ। अनि त्यो विज्ञ चाहिँ मैले बाथरोग विशेषज्ञ बोलाउने गरेको थिएँ। अब मेरो त मलाई त आफ्नै बिरामी धानेर साध्य छैन, म आफ्नै बिरामी हेर्न भ्याउँदिनँ, मलाई अरू अरू डाक्टरलाई यहाँ बोलाएर मैले धेरै टाउको दुखाइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
दिनमा कति हेर्नुहुन्छ? अँ अँ
तर मैले यो यहाँको उसले चाहिँ लोकल पेरिफेरीले पाओस् भनेर हो। मैले हामी कहाँ आउने डक्टरहरूलाई पनि मैले भनिदिएको छु कि जसरी सक्नुहुन्छ मिनिमममा सकिन्छ भने मिनिमममा भ्याइदिनु होला। र जुन कुनै पुर पेसेन्ट आयो भने म डाक्टर साहबलाई पहिले, डाक्टर साहब मैले एउटा सानो चिरकोटो लेखिदिएको छु, यो स्थिति राम्रो छैन, उहाँलाई चाहिँ हजुरले के गरेर मिनिमाइजमै सिद्ध्याउन सकिन्छ गरिदिनु होला भनेर मैले काउन्सिलिङ गर्छु। र मेरो भाग्य भनौँ या मेरो लक, अघि नै मैले तपाईँलाई भन्छु, म कहाँ आउने डक्टर पनि कति सजिला हुनुहुन्छ, जसले जस्तो भन्यो त्यसैतिर त्यही बाटोबाट हिँडिदिनु भएको छ, त्यसले म कहाँको सेवा पनि राम्रो छ। मेरो उद्देश्य त्यो हो सर। अहिले नेपालमा चाहिँ एउटा विकृति बढ्यो, त्यसले गर्दा म चाहिँ अब अलिकति त्यसमा चाहिँ दुःखी छु। म व्यापारको लागि मलाई चिन्ता छैन, मेरो आफ्नै व्यापार मलाई धान्ने साध्य छैन, म आफै फुर्सदमा छैन, मलाई बाहिरबाट बोलाएर धेरै यहाँ त के भनेपछि त्यो विषय विज्ञ हो भन्दै प्रचार गर्ने सम्बन्धित विज्ञ नै हुँदैन। त्यसरी यहाँ नेपालमा धेरै क्लिनिकहरूमा डक्टरहरू आइराख्नु भएको छ। म चाहिँ त्यो विषयमा चाहिँ पीडित छु, यो चाहिँ गलत हो, त्यस्तो गर्नुहुन्न भन्ने म छु, तर म भन्दैन त्यसको कहीँ न कहीँ परिणाम आउला।
हो, हजुर,
गलत चाहिँ एउटातिर भनेर अर्कोतिर ट्रिटमेन्ट गराइरहेको पाएको छु, त्यो कुनै न कुनै ठाउँमा देखेला।
त्यसको असर त देखिन्छ।
म कहाँ आउने जति डक्टर हुनुहुन्छ उहाँहरूकै पढेको अध्ययन गरेको विज्ञ यहाँ आउनु भने म उहाँहरूलाई फेरि खुसी साथ बिदाई गर्ने हो।
ए भनेपछि हजुर हजुर हजुर,
म कहाँ नै बस्नुपर्छ भन्ने छैन, फेरि जहाँ आउनुहोस् नेपालगञ्जको यो ठाउँका मान्छेले सेवा पाउनु पर्यो, बस त्यति मात्रै।
पाउनु पर्यो है।
यहाँबाट जाने आउने गाडी भाडा प्लेन भाडा जे हो त्यो बचोस्, समय बचोस्, बिरामीले हुने त्यो तनाव टेन्सन त्यो कम होस् भन्ने मात्रै उद्देश्य हो
हो त, हो त, हजुर। दिनमा कति विद्यार्थी सरी बिरामी हेर्नुहुन्छ सर अप्रोक्स यसो सरदरमा?
सर। अब यस्तो छ, अब हामी स्वास्थ्यकर्मी भन्नाले हामीलाई अब त्यस्तो अपोइन्टमेन्ट के हुन्न। मैले अघि नै हजुरलाई भनिसकेँ, मिनिमम दबाई दिने हो, धेरै बोल्ने हो, धेरै काउन्सिलिङ गर्ने हो। उसले चाहिँ विज्ञता खालको चाहने खालको या त्यो बिरामीलाई विज्ञता चाहिएको छ भने विज्ञता कहाँ रिफर गरिदिने हो। अब अहिले यस्तो चिसो मौसम पनि म कहाँ 150 प्लसै छ पेसेन्ट। मलाई उनी पेसेन्टलाई भ्याउन फुर्सद छैन, मैले अरूतिर दिमाग लाउने ठाउँै छैन मसँग।
एकदम एकदम, त्यो त हो।
लगभग लगभग बिहान हजुरको 8 देखि 1 बजीसम्म खटिने हो, एकछिन खाना खान जाने हो 1-1.5 घन्टा, अनि फेरि आएर फेरि बस्ने हो। त्यो भएको हुनाले अब मैले जुन विज्ञ डक्टरहरूको दिएको छु त्यो चाहिँ मेरो बिजनेसमा सपोर्ट छ छैन मैले त हिसाबै गर्न पाएन, म गर्दै गर्दैन हिसाब, म हेर्दै हेर्दैन। मैले त भनेको छु उहाँको डक्टरले आउने आफ्नो लिने हो सेवा सुविधा, मैले उहाँबाट लिने पनि होइन, बरु मेरो प्रचारमा खर्च हुन्छ होला एक्स्ट्रा, किनभने जानकारी गराउनु पऱ्यो, प्रचार गरिदिनु पऱ्यो, पर्चा छापिदिनु पऱ्यो, माथि नाम लेखिदिने मान्छे चाहियो, डक्टरहरू आउँदाखेरि उहाँलाई बस्ने व्यवस्था खाने व्यवस्था गर्नु पऱ्यो। केही कम्पनीहरूलाई पनि भनिन्छ, हामी डाक्टर साहबसँग भनिदिउँला सहयोग गर भनिन्छ, केही कम्पनीले सपोर्ट पनि गर्छ, नगर्ने होइन, तर पुरा जिम्मेवारी त आफ्नो हुन्छ, उनीहरूसँग त हारुहार पो गर्ने हो।
एकदम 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 हो।
त्यो चाहिँ छ। त्यो उद्देश्य त्यो बोलाउनु भनेको नाफाभन्दा यहाँका बिरामीले बाहिर गएर दुःख नपाओस्, यति मात्रै हो।
अब एउटा बडा मेरो अनुभवका आधारमा एउटा प्रश्न सोध्छु हजुरलाई। धेरै पटक मैले हजुरसँग कन्सल्टेसन पनि गर्छु होइन, सर यस्तो यस्तो समस्या भयो मलाई होस् या अरूलाई कसैलाई, अब नेपालगञ्ज बाहेक लखनऊमा कुन डाक्टरलाई देखाउने होला, दिल्लीमा कसलाई देखाउन सकिएला, काठमाडौँमा कसलाई होला, तपाईँसँग त सबैको लिस्टै हुन्छ त हो पुरै, कुन चाहिँ को ठिक कुन डाक्टर कसरी सर? यो बडा मलाई सोध्न मन लागिरहेको प्रश्न पनि हो क्या यो। बडा इन्फर्मेसन चाहिँ चुस्त राख्नुहुन्छ क्या तपाईँले।
मैले राम्रो त छोड्दै छोड्दैन, म राम्रो छोड्दै छोड्दैन, नराम्रो हेर्दै हेर्दैन, हेर्दै हेर्दैन। म यो मेरो हजुरले भन्नु होला, मैले नेपालमा मेरो बोली त कसैसँग बाहिरिएको छैन है, तर कुनै मान्छेको व्यवहार नेचर मलाई मन परेन म उसलाई फलोअप गर्दैन, जेसुकै होस्। बरु मैले भने त भोलि मलाई कालापार जान परोस्, म अझै पनि काम गरेर खान सक्छु, तर म फलोअप गरेर उसँग कुनै आशा चाहिँ राख्दैन। त्यस्तै मेडिकल लाइनमा पनि 3 जना बिरामी, मैले 3 त्यो उमा ट्रायल टेस्ट गरिरहेको छु, 3 जना बिरामीले यो डक्टर ठिक थियो, मलाई राम्रो सेवा दियो भन्यो भने त्यो मेरो मानस पटलमा बस्यो, त्यसलाई म पूर्ण रूपमा गर्छु। अनि त्यसपछि गएका फलोअप पेसेन्ट 1 2 3 जनाले भने तपाईँले पठाएको ठाउँ गलत थिएन भन्यो भने त्यसपछि त्यो डक्टरसँग मेरो चिनजान होस् नहोस् मलाई थाहा छैन। लखनऊमा तपाईँलाई पनि मैले कहीँ सल्लाह दिएँ, केही सर हुनुहुन्छ उहाँहरूलाई मैले दिएँ, उनीहरूले मलाई चिन्दैनन्। अब त्यहाँ गएर त भन्दो रहेछन् हामीलाई नेपालबाट जीवन शर्माले पठाएको भन्दो रहेछन्। अब जीवन शर्माले को हो, जीवन शर्मा उनलाई थाहै हुन्न। तर म तिनी चिकित्सक कहाँ आफ्नै पनि सेवा लिन गएको छु कहिलेकाहीँ। मलाई न्युरोको प्रब्लम आएकोबाट म गएँ, न्युरो गएँ, डाक्टर सन्दीप सिङ्गल भन्ने हुनुहुन्छ, इन्दिरानगर बस्नुहुन्छ, म गएँ। जीवन शर्मा भनेपछि उहाँको दिमागमा जीवन शर्मा नेपाल से, ये कोही डॉक्टर भी है क्या नेपाल में जीवन शर्मा भनेर सोध्नुभयो।
नाम त घुमिरहेको छ यो।
मैले भने मै हूँ सर। त ऊ 70 प्लसको बुढो मान्छे हुनुहुन्छ, बाल पुरा हाम्रो मोदीको जस्तै सेतो पुरा फुल्या चाहिँ झ्रक्क उठ्नुभयो, धन्य प्रभु बैठ जाऊ।
त्यत्रो सम्मान है।
मैले तपाईँलाई कति खोजिरहेको थिएँ, मतलब म नेपाली भाषामै भनिरहेको छु, मैले तपाईँलाई आपको हमने आपसे परिचय करने का मेरा इतना था कि आपका नाम लेके कितना विश्वस्त होकर पेशेंट आते हैं, कितना काउंसलिंग करते हो भन्नु। मैंने मैं काउंसलिंग नहीं करता हूँ, आपका जो कैपेसिटी और आपके ट्रीटमेंट से जितने को लाभ मिला उसी का आप फल पा रहे हैं, हम काउंसलिंग नहीं करते हैं, हम तो नाम दे देते हैं भने मैले। अनि उहाँले मलाई भन्नुभयो कि इतना मैंने सुना नहीं है, यहाँ हमारे पास कितने पेशेंट आते हैं, मैं भी 20-25 पेशेंट चेक करता हूँ, लेकिन किसी बंदा का नाम लेके सीधा सीधा यहाँ नहीं आते हैं, लेकिन तुम्हारा नाम आता है भन्नुहुन्छ उहाँले। त्यस्तै छन् 3-4वटा लखनऊमा छन् सर्जरी डिपार्टमेन्ट, हजुरलाई मैले एउटा दिएकै हो, म उहाँलाई चिन्दैन, उहाँले मलाई चिन्नुहुन्न। डाक्टर एसके श्रीवास्तव भन्ने अपोलोमा एउटा अर्थोपेडिक हुनुहुन्छ, उहाँले मलाई मेरो नाम थाहा पाउनुहुन्छ, उहाँलाई म चिन्दिनँ कस्तो छ ऊ मान्छे, कालो छ गोरो छ अग्लो छ हो छ म थाहा पाउँदिनँ, उहाँले पनि जीवन शर्मा सुन्नुभएको छ। यहाँबाट गएका 4जना पेसेन्टले त्यो हड्डी ट्रान्सप्लान्ट, यो नी ट्रान्सप्लान्ट गरिसके, यति खुसी यति ह्याप्पी छन् तिनीहरू बिरामी। अनि यदि म उहाँ कहाँ गएँ भने एक दिन एउटा नम्बर मैले गोप्यमा पाएर मैले उहाँलाई कल गरेको थिएँ कि मैं जीवन शर्मा नेपाल से बोल रहा हूँ सर भने। अरे यार एक कप चाय पीने के लिए टाइम दे दो, एक कप चाय पीने के लिए। मैले भने सर मैं आ नहीं पाऊँगा, मैं किसी टाइम आऊँगा। उहाँ अहिले मसँग वाट्सएपमा टच हुनुहुन्छ। यसमा कुनै केही कुनै नाफा कुनै केही पनि छैन, जस्ट एउटा व्यवहारिक बिरामीले सही इलाज पाओस्। त्यहाँ एउटा गोरखपुरकै सर हुनुहुन्छ, यहाँ शिखामा हुनुहुन्छ, म नाम बिर्सेँ, शुक्ला सर, तपाईँ चिन्नुहुन्छ होला, जो जीवन ज्योतिमा पहिला हुनुहुन्थ्यो, अहिले शुक्ला सर शिखामा हुनुभएको छ, बुढो।
शिखा स्कुल? अच्छा अच्छा, अँ
उहाँको हड्डी रिप्लेस उहाँले नै गरे हो, उहाँ इन्डियाकै हुनुहुन्छ, उहाँलाई थाहा थिएन, मैले एड्रेस दिएँ, उहाँ जानुभयो।
ए
उहाँ त्यसपछि त मसँग जो मेरो विश्वास लिएर उहाँ जानुभयो। अब अहिले तपाईँ हेर्नुहोस्, हामीभन्दा छिटो हिँड्ने हो, स्ट्रेट हिँड्ने हो, त्यो यसरी खुट्टा बाङ्गेको गरेर हिँड्ने मान्छे, यसो गरेर हिँड्ने मान्छे स्ट्रेट 10 तला हिँडाउनुहोस् भन्नुहुन्छ, यसरी सिधा भेटायो, 10 तला हिँडाउनुहोस्, कहाँ जानु पऱ्यो हिँड्नुहोस्, पैदल मार्ग गर्नु पऱ्यो हिँड्नुहोस्, जुम्ला जानेमा जुम्ला जाउँ भन्नुहुन्थ्यो एक दिन मलाई। मैले पनि सर लिनु छैन मलाई जुम्ला, म आफै जानु छैन, नगरौँ सर। यस्तो खालको छ सर, खास त्यति मात्र, अरू केही छैन।
अँ
जहाँ राम्रो ट्रिटमेन्ट छ त्यहाँ चाहिँ बिरामीले पठाउने हो र बिरामीले राम्रो पाउनुपर्छ। स्वास्थ्य सेवामा ठगी गर्नु जति अपराध केही पनि होइन, त्यसको के अरे नाफा नोक्सान त यहीँ हामी बाँच्ने बेला हुन्छ, मरेपछि हुन्न भन्नेमै छु म। त्यो हुनाले म आफूले जानेर चाहिँ गर्दिनँ। अब अन्जानवश कहिलेकाहीँ भयो भने त्यसको लागि चाहिँ मलाई दिनेवाला छन् भने क्षमा दिउन्, बस त्यति हो।
गजब साँच्चै। त्यो त्यही त भने अब गाउँघरतिर पनि अब अहिले मैले पनि अब मेरो बच्चाहरू सबै अब यति टाउको दुख्यो के जीवन अङ्कल है, अब त्यो भने त्यो खालको एउटा चाहे मेरो बुवा आमाको कुरा गरौँ होइन, हरेक कुरा जस्तो तनावमा भएर आएको मान्छे पनि जाँदाखेरि ऊ चाहिँ हेत्तेरी यार कस्तो केही भएर रहेछ मलाई होइन, हल्का के एकदम त्यो औषधिले गरे त होइन सर, त्यो तपाईँसँगको भेटघाट, तपाईँको काउन्सिलिङ होइन, बच्चा आएपछि पहिला चक्लेट खुवाएर सुरु गर्ने, त्यो बच्चाले किन त्यो इन्टिमेट मान्दो रहेछ भनेको सायद त्यो कतै मैले पढाए हो या सुनेको चाहिँ 50% रोग त चाहिँ तपाईँको डाक्टरको अगाडि गएपछि उसको काउन्सिलिङले सन्चो हुन्छ होइन, त्यसपछिकै बाँकी कुरा सायद त्यो साँच्चीकै व्यवहारिक रूपमा तपाईँले त्यसलाई अप्लाई गरिराख्नु भएको छ। विशेषज्ञ सेवाका कुराहरू पनि आए होइन। अब थोरै यो आफ्नो पेसा बाहेक पनि तपाईँको नेतृत्व जतिखेर त्यो स्कुलको कक्षा कोठा चाहिँ पोत्दाखेरिदेखि थियो, अहिले लायन्स लगायत सामाजिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध छ, व्यस्त यति हुनुहुन्छ तर पनि सामाजिक क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ सर?
अब यस्तो छ सर, अब त म बिस्तारै पेसी हुन लागिसकेँ सर। किन पेसी हुन लागिसकेँ भनेपछि मैले कुनै ठाउँमा नेतृत्व लिइसकेपछि त्यो चाहिँ त्यसको उद्देश्य र लक्ष्यका केही बुँदाहरू हुन्छन्, त्यो 100मा 100 हुनु त ठुलो कुरा हो। म 20% त्यो उद्देश्य पुरा भयो भने त्यसलाई ठुलो मान्छु।
तर म त्यो 20% पनि गर्न नसक्ने अवस्थामा छु। म व्यस्त बढी भएँ।
व्यस्त।
मैले हजुरलाई अघि नै भनिसकेँ, मैले मोर देन 150 पेसेन्ट डेली हेर्नुपर्छ, मेन्टली थकान पनि हुन्छ, खानुपर्छ।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ अलिकति के छ भने पारिवारिक रूपमा मेरो आमा एकदमै धेरै बुजुर्ग हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति अब परिवारले मात्रै बिहानदेखि बेलुकासम्म सम्हाल्दाखेरि उनलाई पनि त कहिलेकाहीँ बाहिर निक्ल्यौँ, घुमौँ, हिँडौँ भन्ने एउटा जब गरेर आएको मान्छेलाई छुट्याएर मैले राखेको छु घरमा, त्यो चाहिँ अलिकति टाइम दिनुपर्छ।
हजुर, टाइम दिनुपर्छ। हो।
अर्को कुरा मैले आफ्नो पढाइलाई पनि निरन्तरता नै दिएको छु। म अहिले रिसर्चको अन्तिम चरण, अब हुनसक्छ केही दिनमै तपाईँले गुड न्युज पनि सुन्न सक्नुहुन्छ।
म त्योमा आउनेवाला थिएँ, तपाईँले म त्यो कोट्याइहाल्नुभयो कुरो।
मैले मेडिकलमै बसेर मेडिकलकै टपिकमा मैले गरिरहेको छु कि गर्भावस्थामा हुने जटिलता र त्यसलाई न्यूनतम पीडा, मतलब गर्भावस्थामा हुने जटिलतालाई न्यूनतम गर्नका लागि स्वास्थ्य शिक्षाको प्रभाव भन्ने विषयमा मैले रिसर्च गर्दैछु। लगभग लगभग मैले मेरो आफ्नो सबै कम्प्लिट गरेर थेसिस भ्याएर मैले युनिभर्सिटीमा अस्ति भर्खरै गएर मैले बुझाएर आइसकेको छु।
पिएचडी पिएचडी।
हजुर, त्यसलाई सिद्ध भाषामा थियो। अब केही दिनभित्र यदि मेरो भाइभा भयो भने मेरो त्यो कोर्स पनि सकिनेछ।
हजुर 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 हजुर।
अनि मैले हजुरलाई भने अब नेतृत्व लिन खोज्ने, नाम अगाडि जोडाउन खोज्ने, शिलामा नाम लेखाउने, तर 20% पनि लक्ष्य पुरा हुँदैन भने त्यो नेतृत्वमा जानु हुँदैन भन्ने मान्यता छ। अनि मैले दुई तिनवटा संस्थामा गरेको छु। त्यो संस्थामा मैले गरेँ तर मलाई धेरै लोड भयो। मैले त्यो 20लाई 60भन्दा माथि नै गरेको छु, तर त्यो लोड धेरै भयो। त्यो लोड अब उमेरले हो कि या के भयो, म चाहिँ अब थेग्न सक्दैन। त्यो हुनाले अब म धेरै नेतृत्व लिने, लिडरसिप गर्ने भने कि त मैले मेरो जुन मेरो स्वास्थ्य क्षेत्रलाई नै अलिकति कम गर्नु पऱ्यो, त्यहाँ मैले दिने 10 घन्टालाई टाइमलाई कम दिनु पऱ्यो, जस्तो होला घाटा नाफा जे होला त्यसलाई छोडेर अर्कोतिर लाग्नु पऱ्यो।
छोडेर लाग्नु पर्यो। हजुर। हजुर।
तर मलाई मजा यसैमा छ, म यसैमा रमाइरहेको छु। मलाई एक दिन साथीभाइहरूले भन्छन् जाम घुम्न जाऊँ न भन्छन्, तर त्यो घुम्ने, फोटो खिच्ने, अब इन्जोय गर्नेतिर त्यो जाँदै जान्न।
किनभने तपाईँ त डेली 150+ मान्छेसँग इन्टरेक्ट गरिराख्नुहुन्छ नि त।
हेर्नुहुन्छ होला मेरो फेस डाउन हुन्न, म ह्याप्पी भएर गरेर आउँछु, खुसी भएर गरेर आउँछु।
अँ। एकदम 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 एकदम।
मलाई त्यसो के भन्नु, कहिलेकाहीँ एकाध अब पेसेन्टहरू पनि नेचर हो, मानव नेचर हुन्छ। म कहाँ 150 जना आउँछ भने सबैको नेचर एउटै हुन्छ भन्ने त हुन्न।
हुँदैन हुँदैन त्यो त।
कुनै कुनै पेसेन्टको नेचर चाहिँ अलि फरक हुन्छ, त्यस्ताले चाहिँ दुखी पनि बनाउँछन्, इरिटेट बनाउँछन्, रिस उठाउने बाध्य बनाउँछन्।
हजुर।
त्यो बाहेक मलाई रिस पनि उठ्दैन, होइन? निद्रा पर्दैन भन्ने पनि छैन, खाना पच्दैन भन्ने पनि छैन, भोक लाग्दैन भन्ने पनि छैन, त्यो केही पनि मतलब छैन त्यसो।
अँ।
तर अब चाहिँ म लिडरसिपमा धेरै अगाडि बढ्न सक्ने स्थितिमा छैन। मैले धेरै भयो अहिले लेख पनि लेखाएको छैन, हाम्रो झलक दाईहरूले पनि लेखिदिनु पऱ्यो लेखिदिनु पऱ्यो, तर मेरो एउटा लक्ष्य जुन पढाइको अन्तिम गन्तव्य मैले अस्ति भ्याएँ, अब त्यसको त्यो भाइभा सिद्धियोस्, भाइभा सिद्धिसकेपछि मैले सोच छ मेरो पनि सोच, एउटा मलाई हप्तामा एउटा आर्टिकल लेख्दैमा केही फरक पर्ने छैन, तर मेरो जुन थेसिसभित्रै रहेर लेख्ने हो मैले आर्टिकल, अनि त्यो थेसिसको त्यसैमा छ भने त्यो भित्र गएर लेख्ने हो।
हजुर। हजुर हजुर हजुर। गजब गजब। एक्ज्याक्टली, विशेषज्ञता त्यसैमा। हजुर हजुर
पानाहरू छन् कम्प्युटरमा, ल्यापटपमा टन्न भरेका छन्, निकाल्ने हो, त्यसलाई गर्ने हो।
हजुर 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 हजुर।
अनि त्यो चाहिँ छ मेन यति नै हो सर खास।
हजुर। गजब, बडा रमाइलो लाग्यो आज। धेरैजनाले जीवन शर्माजीलाई चिनिरहेको हुनुहुन्छ होला, तर सायद यति नजिकबाट यति गहराइमा गएर उहाँको शोक, उहाँको बाल्यकाल, उहाँको सङ्घर्ष, उहाँले यहाँ गर्नुभएको जुन मेहनत छ त्यसलाई यदि बुझ्नु भएको थिएन, सुन्नु भएको थिएन भने सायद यो पडकास्टबाट पनि सुन्न सक्नुभयो होला। र कुनै न कुनै रूपमा हामीले सायद यो नाम सुनिरहेको या देखिरहेको, सेवा लिइरहेको पनि होला, होइन? अब कसै कसैले होइन कहिलेकाहीँ घरैमा पुगेर पनि सल्लाह सुझाव दिने कुराहरू होला या उहाँको आफ्नै क्लिनिकमा आएर लिने पनि होला। र एउटा चाहिँ अहिले उहाँको हजुरसँग कुरा गरिराख्दाखेरि एउटा सिकाइ चाहिँ के हो भने हाम्रो डिटर्मिनेसन के हो, हाम्रो उद्देश्य के हो, सायद त्यो क्लियर भइसकेपछि गर्न सकिँदो रहेछ। कुनै बेलामा सायद स्वास्थ्य क्षेत्रको पढाइ सकेर चाहिँ लोकसेवा आयोग पास गरेर जागिर खाने इच्छा थियो होला, एउटा सानो घटनाले गर्दाखेरि जिन्दगीमा चाहिँ सरकारी सेवामा प्रवेश गर्दैन भन्ने जुन प्रण पनि भयो, त्यसले सायद आज यो नतिजा पनि दिएको होला भन्ने लाग्छ होइन। सायद सरकारी सेवामा भएको भए कुनै एउटा स्वास्थ्य चौकी कतै चाहिँ अहिले इन्चार्ज भएर बस्नुपर्ने स्थिति पनि हुन सक्थ्यो।
तर अहिले यहाँ बसेर विशेषज्ञ डाक्टरहरूको घुलमिलमा रहेर आफैले पनि दिनमा 150 जनाभन्दा बढी बिरामीहरूलाई चाहिँ होइन मानिसहरूलाई सेवा दिइराख्नु भएको छ। अत्यन्तै महत्त्वपूर्ण काम भइरहेको छ जीवन सर। तपाईँको जीवनबाट धेरै कुराहरू सिक्नु पनि पाइयो। र अन्तिममा चाहिँ मलाई चाहिँ यो पडकास्टमा मैले सबैलाई सोध्ने पनि गरेको छु होइन, तपाईँको आफ्नो अनुभव र आधारमा अहिले विशेष गरी हाम्रो युवा जमातलाई दिने, युवा जमातलाई चाहिँ एउटा तपाईँको तर्फबाट एउटा सन्देशसहित आजको पडकास्टलाई चाहिँ बिट मारौँला।
मैले अहिलेको युवा समाजमा देखेको सबैभन्दा ठुलो विषयवस्तुलाई मैले दुईवटा क्याटेगोरीमा राखेको छु। एउटा भनेको उहाँहरूले समय चिन्न सक्नु भएको छैन। म समय कति किल गरिरहेको छु भन्ने उहाँले बुझ्नु भएको छैन। समयको भ्यालुएसन उहाँले बुझ्नु भएन। यो यति महत्त्वपूर्ण समय छ नि, हामी जति समयलाई खेर फालिरहेको छौँ नि, आफ्नो शरीर या आफ्नो जुन जीवनलाई हामी पछाडि त्यसरी धकेलिरहेछौँ। मोबाइल, त्यस पछाडि युट्युब अनि टिकटक होइन, यस्ता यस्ता हजुरको उमा। अनि म नेपालमा केही चिया कफी सेन्टरहरूमा कहिलेकाहीँ साथीभाइहरूले बोलायो भने जान गएको छु। म त्यहाँ धेरै युवाहरू देखिरहेको हुन्छु, कफीका मस्त कफी ल्याएको हुन्छन्, हुक्का तानेका हुन्छन्, स्मोकिङ गरिरहेका हुन्छन् होइन। एउटा त्यो चिजले उहाँहरूलाई कहाँ धकेल्दैछ। अहिले तपाईँको घरमा कोही जिम्मेवार होला, तपाईँको बुवा होलान्, बा होला, दाइ भाइ होलान्, पछि त आफू पनि एक दिन जिम्मेवार हुनुपर्ने होला। त्यो बेलामा तपाईँ यति धेरै पस्ताउनुहुन्छ कि आफ्नो लाइफ बनाउने जुन यस्तै वे हुन्छन्, कुन वेलाई पक्रेर आफ्नो जिन्दगी बनाउने हो, अगाडि बढ्ने हो, यो कुन रस्ता पक्र्ने हो, त्यो चाहिँ समयमा तपाईँको यसरी समयलाई दुरुपयोग गरिराख्नु भएको छ। त्यो दुरुपयोगलाई अहिले समयमै सम्झिनुभयो भने तपाईँको अगाडिका बाटाहरू उज्याला छन्। अहिले बुझ्नु भएन भने पछाडि तपाईँलाई अहिले जसको पैसामा या जसको उसमा तपाईँ अहिले रमाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ या कफीको चुस्की लिइराख्नु भएको छ, त्यो पछाडिका दिनमा त्यसले अँध्यारो बाटोतिर धकेल्ला।
हजुर।
र जिन्दगीमा चाहिँ दुःख पहिला पछि सुख भयो भने त्यो जति राम्रो केही पनि हुन्न। दुःखले तपाईँलाई अगाडिका बाटाहरू खोल्दै जान्छ, सुखले तपाईँलाई मात्तिने अवस्था दिन्छ।
सुखको बाटो।
त्यो हुनाले पहिला मात्तिएर पछि दुःख पाउनुभन्दा पहिला बरु दुःख पाऊँ पछि बरु त्यो एउटा त्यो चाहिँ म युवाहरूलाई दिन्छु, समय खेर नफाल्नुहोस्। दोस्रा कुरा चाहिँ म अरू के भन्दैछु भने देखासेखी नगर्नुहोस्। मेरो साथीले 25,000 कमाउँछ, म 20,000 कमाउँछु भनेर एउटा त्यसको ईर्ष्या नगर्नु। त्यसले 25,000 कमाउने काम गरेको छ र कमाएको छ, तपाईँले त्यही बराबर गर्नु पर्यो, तब त 25,000 पाउनुहुन्छ। तपाईँ काम 20,000को गर्नुहुन्छ अनि 25,000 खोज्नुहुन्छ, एउटा भयो। दोस्रा कुरा, अर्काले पल्सर चल्यो भने तपाईँ पल्सर किन चढ्ने नि? आफ्नो शरीर हेर्नु पऱ्यो नि। हुनसक्छ पल्सर चढ्ने मान्छे 85 केजीको होला, उसको वेट होला, पल्सर धान्न सक्ने क्षमता होला। तपाईँ 45 केजीको हुनुहुन्छ भने तपाईँले पल्सर खोज्ने होइन, तपाईँ हिरो होन्डा स्प्लेन्डर खोज्नुहोस् न, सानो खोज्नुहोस् न। आफूले आफूलाई चिन्नुहोस्, म को हुँ भनेर चिन्नुभयो भने तपाईँको लाइफमा पक्कै पनि राम्रा बाटाहरू खुल्नेछन्।
हजुर।
त्यसले गर्दा अर्काको कम्पिटिसन या देखासेखीमा आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्, यति हो। र लास्टमा आफ्नो आमा बुवालाई माया गर्नुहोस्।
हस्।
भोलि तपाईँ पनि आमा बुवा बन्ने हो कसैको, त्यसैले गर्दा आमा बुवालाई सम्मान गर्न सिक्नुहोस्, त्यही सबभन्दा ठुलो कुरा छ।
हस्। Thank you जीवन सर। बडा गजबको पडकास्ट भयो यो, एकदम धेरै सिकाइमूलक पनि रह्यो र सन्देशमूलक पनि रह्यो। तपाईँको भाइभा छिटोभन्दा छिटो होस् र सायद अर्को पटक भेट्दाखेरि चाहिँ जीवन शर्मा अफिसियली PhD होइन, त्यसरी चाहिँ हामीले पनि शुभकामना दिन पाइयोस् छिट्टै, त्यही अपेक्षा छ।
धन्यवाद।
धन्यवाद सर। हस्।
यहाँसम्म बोलाएर यो सानो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु म।
हस्, thank you.
हस्।